The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
Welcome to the Fab Show. यहाँलाई the Fab Showमा स्वागत छ। अन्त किन हेर्ने भन्छौँ हामीहरू, किनभने सबै थोक हामीसँगै छ, अरू ठाउँमा हेर्नै पर्दैन। र म तपाईँको होस्ट आज समीर, र आज सन्डे स्पेसल हो। तपाईँहरूलाई थाहा छैन, सन्डे स्पेसल भनेपछि हामी विशेष परिस्थितिसँग जोडिएको, विशेष इस्युसँग जोडिएको गेस्टहरूलाई निम्त्याउँछौँ र उहाँहरूसँग हामीहरू कुराकानी गर्छौँ। अब अहिले तपाईँलाई भन्नु परेन, तपाईँ समाचार, सामाजिक सञ्जाल जहाँ हेर्नुहुन्छ तपाईँलाई थाहा छ अहिलेको आन्दोलन जुन चलिरहेको छ त्यसबाट केही कुराहरू आछन्। म चलिरहेको छ किन भन्छु भन्दाखेरि धेरै कुरा अझ बुझ्न बाँकी नै छ, धेरै कुरा अगाडि आउन बाँकी नै छ। सो आन्दोलन जारी छ, तर त्यसलाई हामीले जेन जी आन्दोलनको नामाकरण गरेका छौँ। र समय समयमा हामीहरू कन्फ्युज हुन्छौँ, म लगायत, म पनि यसबाट अछुतो छैन, म पनि कन्फ्युज हुन्छु कहिले कहिले कहाँ छौँ, के छौँ, कोसँग कुरा गर्ने, को हो, के हो भन्ने कुरामा म आफै कन्फ्युज छु भने तपाईँहरू पनि कन्फ्युज हुनु नै हुन्छ होला। र भन्दा भन्नु पर्दैन, आज त्यही कन्फ्युजनलाई अलिकति भए पनि हल गरौँ भनेर आज यस्तै हामीले अतिथिहरू, दुईजना अतिथिहरू निम्ताएका छौँ स्टुडियोमा। उहाँको बारेमा एउटा सानो इन्ट्रोडक्सन भिडियो हामी हेरिहालौँ, त्यसपछि उहाँहरूलाई हाम्रो तपाईँहरूको अगाडि सार्वजनिक गर्नेछौँ छोटो भिडियोहरू। अनि दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ। हेलो,
धन्यवाद।
नमस्ते।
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 सुन्नु न, अब यहाँ मैले भयङ्करको इन्ट्रोडक्सन दिइसकेँ होइन, म त कन्फ्युज भएर नै तपाईँहरूसँग कुरा गर्न चाहेको हो मैले होइन।
हजुर
कति कुरा बुझेको छु, कति कुरा बुझेको छैन, म जस्तो धेरैजना हुनुहुन्छ होला यहाँ। के भइरहेछ जेन जी आन्दोलनमा, के भइरहेछ, कसो भइरहेछ, कहाँ गइरहेछ भन्ने कुरा हामी सबैलाई एकदम खुल्दुली छ कि। अब मभन्दा बढी तपाईँहरू बढी जानकारी हुन्छ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ हो, किन तपाईँहरू त ग्राउन्डमै हुनुहुन्छ, घरि प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, घरि राष्ट्रपतिलाई भेट्नुहुन्छ, अनि हामी सडकमा देख्छौँ तपाईँहरूलाई, कहिले के अरे मिडियामा देख्छौँ होइन। योग्यता र विभु, म पहिले विभुबाट सुरु गर्छु है। हामी जुन अहिले जेन जी आन्दोलन भनेर भनिरहेको छु नि, यो जेन जी आन्दोलनको खास खोजेको के हो अलिकति हामीलाई छोटकरीमा, तर टु the point भनिदिनु न, के हो खास जेन जी आन्दोलनले खोजेको कुरा के हो?
हजुर, हाम्रो यो सर जेन जी आन्दोलनले खोजेको एउटै कुरा भनेको, मेन कुरा भनेको के थियो भन्दा देशमा सुशासन हुनु पर्यो। देशमा नातावाद, कृपावाद जुन हामीले यो हाम्रो युथले चाहिँ नेपोटिजम भन्नुभयो, यसको विरुद्ध चाहिँ हामीले जुन हाम्रो पुस्ताले भन्दा पहिले नै हजारौँ मिडियाकर्मीले, नागरिक समाजले निरन्तर दबाब गर्दै आएको थियो। तर यो दबाबले कता कता सरकारको कानसम्म पुगेन। अनि भ्रष्टाचारको इस्यु, सुशासनको जुन मुद्दाहरू थिए ती मुद्दाहरू ओझेलमै परेका थिए। त्यही भएर यो झन् त्यसमाथि पनि अभिव्यक्ति स्वतन्त्रता चाहिँ हाम्रो पुस्ताको चाहिँ एकदम नैसर्गिक अधिकारको रूपमा चाहिँ हामीले राखेका थियौँ कि हाम्रो वाक स्वतन्त्रता, हामीले बोल्न पाउनुपर्छ, हामीले आफ्नो विचार राख्न पाउनुपर्छ भन्दा भन्दै पनि यस्तो स्थितिमा पनि पटक पटक र अहिले जुन जसको सरकारको पालोमा चाहिँ यो कुरा आयो, उहाँ सरकारमा हुँदाखेरि नै वाक स्वतन्त्रतामाथि चाहिँ लगातार निरन्तर एउटा प्रहार भइरहेको थियो र यसको विरुद्ध हामीले आफूले सके जति हाम्रो आफ्नो स्तरबाट चाहिँ विरोध गरि नै आएका थियौँ। तर यसपालि पनि जब चाहिँ यो हाम्रो नातावाद, कृपावाद सम्बन्धी चाहिँ यसमा एउटा ग्लोबल ट्रेन्ड जस्तो चल्यो, यो ट्रेन्ड चाहिँ नेपालमा पनि छिर्यो र हामी सबैले पनि अब यसको विरोध गर्नुपर्छ। अब हामीले यसरी चुप बसेर हुँदैन, मौन बसेर हुँदैन। हामीले मौनता धेरै बेर साधिराख्यौँ भने हामीले त जसरी हामीभन्दा माथिल्लो पुस्ताले मौनता साधेर हामीले दुःख पाउनु पर्यो, हामीले पनि त्यही हिसाबमा मौनता साध्यो भने हामीभन्दा आउने पुस्ताले चाहिँ एउटा समस्या भोग्नुपर्ने छ भन्ने हिसाबले चाहिँ हामीले आफ्नो आवाज उठायौँ। र त्यसै आन्दोलनमा चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ सम्पूर्ण सामाजिक सञ्जाल चाहिँ ब्यान लगाइयो, बन्देज लगाइयो। त्यो पनि एकदमै एउटा अलोकतान्त्रिक पद्धतिले भनौँ म चाहिँ भन्न चाहन्छु। र यो जब यो ब्यान्ड लाग्यो तब चाहिँ टिकटक मात्रै एउटा एप थियो र टिकटकमा चाहिँ एउटा ग्लोबल ट्रेन्ड चल्यो कि नेपोटिजमको चाहिँ, कि कसरी चाहिँ राजनीतिक ओहदामा रहेका, विभिन्न राजनीतिक पदमा रहेका र विभिन्न राजनीतिक दलसँग चाहिँ आबद्ध रहेका नेताहरू, शीर्ष नेतृत्वहरूले चाहिँ कसरी आफ्ना छोराछोरीलाई चाहिँ उहाँहरूले चाहिँ एउटा ल्याभिस लाइफस्टाइल दिइरहनु भएको छ त, किनकि हामी त पाउँदैनौँ। मेरो यही आन्दोलनको क्रममै भनौँ भने मेरो कति रकम खर्च भइसक्यो, मलाई कहाँबाट उठाउँ जस्तो भइसक्यो। मैले एक वर्ष लगाएर काम गरेर होम ट्युसन पढाएर गरेको सेभिङ त मेरो सकिसक्यो अहिलेसम्म। उहाँहरूको त कहिले पनि सकिरहेको छैन। उहाँहरू विदेश भ्रमणमा जानुहुन्छ, महँगा महँगा ब्याग भिर्नुहुन्छ, महँगा महँगा कपडा लाउनुहुन्छ, यो कहाँबाट आयो त भन्ने इस्युले चाहिँ एउटा चाहिँ वेब सुरु गर्यो। र यो वेबको उसमा चाहिँ हामी सेप्टेम्बर 8 मा चाहिँ माइतीघर मण्डलामा छिर्यौँ र माइतीघर मण्डलाबाट चाहिँ हामीले पहिले नै अनुमति लिएर यो यो ठाउँमा जाने, यो यो गर्ने भनेर भन्दा भन्दै केही घुसपेट भयो, केही तत्त्वको घुसपेट भयो र त्यसको कारणले गर्दा प्रहरीको घेरा तोडियो र तोडेर अगाडि पुग्न पुग्दाखेरि चाहिँ जसले तोडे त्यो तोडेर चाहिँ भागिहाले, जसले भिडलाई चाहिँ उचाल्यो, त त्यसको मर्कामा चाहिँ को पर्यो भन्दाखेरि आम नेपाली सिधा सादा बालबालिका, जसलाई थाहा नै थिएन कि निषेधित क्षेत्र के हो, योभन्दा अगाडि गयो भने अथवा यो घेरा तोड्यो भने यसको परिणाम के हुनसक्छ, गोली चल्न सक्छ कि कुन हदकोसम्म चाहिँ सरकारले हामीलाई कारवाही गर्न सक्छ, थाहा नै नभएका बालबालिकामाथि चाहिँ जुन निर्मम प्रहार भयो त्यो प्रहारको विरुद्ध चाहिँ त्यसपछिको दिनमा चाहिँ झन् ठुलो विद्रोह भयो र त्यो विद्रोह चाहिँ जेनजीको मात्र रहेन कि त्यो सम्पूर्ण नेपाली जनताको रह्यो।
Right. Right.
त्यहाँ म पनि फिल्डमा हुँदाखेरि त्यहाँ चाहिँ हामी पनि 62-63को आन्दोलनमा थियौँ, हामीले यो व्यवस्था ल्यायौँ, यस्ता एउटा हामीले चाहिँ एउटा हामीलाई बालबालिकाको सुरक्षित होउन्, हाम्रो बालबालिकाको अभिव्यक्ति स्वतन्त्रता होस्, सबैको चाहिँ एउटा सुशासन होस्, भ्रष्टाचार नहोस् देशमा भनेर चाहिँ यतिसम्म परिणाम ल्यायौँ। तर पनि हाम्रो यो सबै हाम्रो मेहनतहरू चाहिँ एउटा फोहोरको मिल्गामा मिल्गाइयो, हाम्रा एजेन्डाहरू सबै तुहाइयो भन्ने हिसाबमा चाहिँ उहाँहरू सबैमा जुन कुण्ठा थियो त्यो कुण्ठा चाहिँ एकैचोटि चाहिँ प्रस्फुटन हुन गयो र आजको दिनमा चाहिँ अब हामी आन्दोलन पछि पनि हाम्रा कतिपय मुद्दाहरू, कतिपय भन्दा धेरै जस्ता अधिकांश मुद्दाहरू चाहिँ ओझेलमै परेका छन्। त्यसैले अहिले चाहिँ हामी तत्काल अर्को आन्दोलन गर्न नसक्ने स्थितिमा छौँ भन्ने होइन, हामी गर्न सक्छौँ। अझै पहिले त हामीसँग केही पनि थिएन, अहिले त हामीसँग सङ्गठन छ। मैले उहाँलाई पहिला चिन्थिनँ, अहिले हाम्रो उहाँसँग सम्पर्क छ। वार्ता टोलीका अधिकांश समिति, अधिकांश सदस्यहरूदेखि लिएर हाम्रा प्रदेशका जुन संयोजक सहजकर्ताहरू हुनुहुन्छ, हामी सबैसँग सम्पर्कमा छौँ र हामीले जनस्तरबाट नै सङ्गठन गर्ने काम हामीले यो एकदम युद्ध स्तरमा चाहिँ लागि नै रहेका छौँ। तर हाम्रो कुरा के हो भन्दाखेरि योभन्दा पहिले नै हामी आन्दोलनभन्दा पहिले नै यदि यही सरकारबाट नै र यही राष्ट्रपतिको संस्थाले नै यदि हामीलाई न्याय दियो भने, हाम्रा मुद्दाहरू चाहिँ यदि स्थापित भयो भने तत्काल हामी किन अर्को चाहिँ रक्तपात गर्ने स्थितिमा पुग्ने भन्ने हिसाबमा मात्र हामी शान्त रहेका छौँ।
Okay. Okay okay, अब यता रोक्छु किनभने त्यो यसले ब्याकग्राउन्ड दियो होइन।
हजुर
म अब यो कता आउँछु है, हामी कुराकानी गर्छौँ आज, धेरै लामो समय छ हामीसँग, हामी सबैमा जानै पर्छ होइन, एकैचोटिमा के सिद्धाउनु भनेर नि।
हजुर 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 हजुर
यो कुरा अब भनिन्छ होइन, अब यो देखियो बिबुले भनेअनुसार चाहिँ कसो भने त्यो कसरी त्यो ब्याकग्राउन्ड के थियो जसले गर्दा यो लेभलमा पुग्यो, आज हामी यो लेभलमा हामी पुगेका छौँ भन्ने कुरा चाहिँ यसबाट क्लियर भयो। तर भनिन्छ यहाँ जस्तो ग्रुप्सहरू छन् कि, अब हामी हेर्दा पनि बेला बेला ग्रुप्सहरू छन्, हुन्छ त उहाँले तपाईँले भन्नुभयो कि सङ्गठित छौँ भन्नुभयो, तर बाहिरबाट हेर्दा नि अलिक विभाजित जस्तो देखिन्छ, अथवा नेतृत्व पनि छ कि छैन, अथवा नेतृत्वले एउटा नेतृत्व एकातिर मात्रै हेरिरहेको छ भने अर्को नेतृत्व अर्कोतिर हेरेर भन्ने कुरा जस्तो पनि आइरहेको देखिन्छ। जहाँसम्म नेतृत्वको कुरा छ, जहाँसम्म सङ्गठित हिसाबले हिँड्ने कुरा छ, तपाईँको यसमा अनुभव के छ? तपाईँले यसलाई कसरी हेर्नु भएको छ? तपाईँ त लिगल, तपाईँ त कानुनको पनि विद्यार्थी हुनुहुँदो रहेछ, तपाईँले एक लेभलको कुरा जवाब दिँदा मैले त्यो पनि एक्सपेक्ट गरेको छु होइन।
पढ्दैछु। हजुर,
के हो त, साँच्चै नै सङ्गठित छौँ अथवा विभाजित छौँ, अथवा नेतृत्वमा अलिकति समस्या छ कि, अथवा नेतृत्व क्लियर छ कि, के छ तपाईँको अनुभव?
त्यस्तो विभाजितै भनेर चाहिँ छैन। हामी सबै अब सबैजनाको एजेन्डा एउटै भइसकेपछि हामी बाहिर अब मान्छेको हेर्ने एउटा नजर पनि हो होइन।
हजुर।
अब मान्छेले हेर्दाखेरि अब टिम वर्क जस्तो भइसकेपछि होइन, त्यहाँभित्र त अब अलिकति केही न केही त हुन्छ होइन, तर एकै हिसाबले हामी अगाडि बढ्न खोजिसकेपछि त्यस्तो विभाजित भएर चाहिँ गएको छैनौँ हामी। सबैजनाको एउटै एजेन्डा भइसकेपछि हामी सबैजना एकै भएर नै हिँडिरहेछौँ, त्यसमै काम गरिरहेछौँ हामीहरू।
नेतृत्व is very important होइन, लिडरसिप इम्पोर्टेन्ट हुन्छ र त्यो आन्दोलन त जुन किसिमले गयो नि
हजुर हजुर, हो हो, हजुर
एकदम त्यसले निष्कर्ष त लिएर आयो होइन, तर अब अगाडि बढ्दाखेरि एउटा सलिड नेतृत्व अथवा सलिड कोही न केही न केही लिडरसिप त चाहिएला नि होइन र?
हो। लिडरसिपको कुरामा चाहिँ यहाँ सबैजना नै लिडर भन्छु म, किन भन्दाखेरि उहाँ एक ठाउँदेखि आउनुभयो, म अर्को ठाउँदेखि आएँ होइन।
हजुर। ओके।
अब हाम्रो जति पनि टिममा हुनुहुन्छ, जतिजनाले पनि काम गरिराख्नु भएको छ, जो जो पनि फिल्डमा हुनुहुन्छ, सबैजना नै लिडर हो होइन।
राइट।
Because कस्तो भन्दाखेरि एकजनालाई मात्रै लिडर किन तोक्ने त होइन, किनभने सबैजनाले नै आन्दोलन गर्ने त कोही पनि लिडर थिएन नि त त्यहाँनिर। हामी सबैजना हाम्रो एउटा मात्रै मुख्य एजेन्डा के थियो भन्दाखेरि आन्दोलनको स्टप करप्सन भन्ने थियो होइन। अब त्यो करप्सनको लागि सबैजना सबै ठाउँदेखि जोडेर आउनुभयो।
Of course, of course.
मेरो लागि चाहिँ सबैजना नै लिडर हो, एकजना मान्छे मात्रै लिडर होइन।
Fair enough. त्यो ट्रेन अफ थट पनि ठिकै हो कि मतलब सबैले मिलेर आन्दोलन गरा हुनाले।
ओके, हो हो हो
तर अघि नै बिबीलाई म सोधेँ कि जस्तो तपाईँले उहाँलाई पछि चिन्नुभयो नि त,
हजुर
हो।
तपाईँहरूको हामीले बुझाए मान्छे जिस्काउँछन् पनि के हो यो आन्दोलन त एकदम सामाजिक सञ्जालको त्यो डिस्कोर्डबाट छलफल गरेर डिस्कोर्डबाट मन्त्री बनाउने, डिस्कोर्डबाट प्रधानमन्त्री बनाउने, डिस्कोर्डबाट यो हुने ऊ हुने भनेर मान्छे जिस्काउने जिस्काइरहेको छ, खिची गर्ने खिची गरिरहेको छ, त्यसको भ्याल्यु फेरि छ आफ्नै।
हजुर हजुर हजुर
त्यो डिस्कोर्ड डिस्कसनहरूको भ्याल्यु के थियो त? त्यो कसरी सुरुवात भयो, त्यसले कसरी एउटा बाटो देखायो त हामीलाई भनिदिनु। तपाईँहरू त्यसमा हुनुहुन्थ्यो, भित्री कुरा थाहा होला।
हजुर खासमा हजुर हजुर यो कुरा चाहिँ के भयो त्यो बेला त अब सबैलाई थाहा भएकै कुरा हो। अब कर्फ्यू लागेको स्थितिमा एक आपससँग अब बाहिर हिँड्न पनि अलिकति प्रहरी प्रशासनले घुँडा टेकेको स्थितिमा अब हामी एक आपससँग संवाद गर्ने माध्यम कुनै पनि थिएन र अब फेसबुकमा वाट्सएपमा कुरा गर्दाखेरि धेरैजना सँगै कुरा गर्न नसक्ने हुँदाखेरि डिस्कर्ड चाहिँ एउटा माध्यम हुनसक्छ भन्ने कुरा आएर नै पक्कै यो भएको हो। अनि डिस्कर्डमा हुने कुराहरू के थियो भन्दा अबको निकास के हुने, कुन तरिकाले अब हामी बन्ने अथवा कस्तो खालको माग राख्ने भन्ने विषयमा नै चर्चा भएको थियो। जस्तै अब आन्दोलनको खास कुरा गर्ने भन्दा त आन्दोलनको प्रस्थान बिन्दु त तपाईँ हामी सबैलाई थाहा भयो, मैले अघि पनि भने भ्रष्टाचारको विरुद्ध नातावाद, कृपावाद, सुशासन यतिमै थियो। तर अब चाहिँ यति ठुलो जनलहर उत्रिसकेपछि हामीसँग यति ठुलो राज्यसँग चाहिँ हाम्रो यति, किनकि अब हिजो अस्ति त हामी बालुवाटार छिर्न पनि सक्थेनौँ नि त सर, आज त छिर्न सकेका छौँ। आज कम्तीमा हाम्रो कुरा राज्यले सुन्छ, सरकार पक्षले सुन्छ भने कहीँ हामी अब यति सानो सानो कुरामा टालेर बस्नुभन्दा पनि अब एउटा घरमा पुवाल परेको छ भने पुवाल टालेर बस्नुभन्दा किनकि अब घरै नयाँ बनाइदिउँ न त होइन, किनकि अब किन पुवाल पारेर ठोकेर बस्ने त, बरु पुरै भित्ताले रङरोगन गरौँ, नयाँ बनाउँ भन्ने हिसाबमा देशको शासकीय प्रणाली हुन्छ के, देशको निर्वाचन प्रणाली सबैमा एकमुष्ट रूपमा चाहिँ परिवर्तन ल्याउँ न भन्ने हिसाबमा चाहिँ अब के हुनसक्छ भनेर चाहिँ प्रायः जसो चाहिँ हाम्रो डिस्कर्डमा ऊ हुन्थ्यो। र डिस्कर्डमा जहाँसम्म तपाईँले प्रधानमन्त्री चयनको कुरा गर्नुभयो, प्रधानमन्त्री चयनको कुरा गर्दा डिस्कर्ड मात्रको पनि होइन कि त्यो आम जनताको कुरा थियो। किनकि अब तत्काल अब सैनिक, अब हाम्रो सैनिक अड्डाबाट, जङ्गी अड्डाबाट तत्काल अब तपाईँहरूले नेतृत्व छानेर आउनु भन्ने कुरामा अब हामी आफैभित्र पनि मतभेद थियो त्यो बेलाको स्थितिमा, किनकि एक आपससँग हामी सङ्गठित भएर पहिल्यै आन्दोलनमा उत्रेका थिएनौँ र एक्कासी अब त्यहाँ पुगेर अब जब कि पहिलो दिनमा नै यति चाँडो यो घटनाहरू घटे कि हामी एक आपससँग घुलमिल गर्न नपाइकन, एक आपसको कुरा सुन्न नपाइकन यस्तो स्थितिमा पुगेपछि अब सबैले चिनेको देशमा मात्र होइन, राष्ट्रिय स्तरमा मात्र होइन कि अन्तर्राष्ट्रिय स्तरमा पनि जसले पत्याओस् कि विदेशीहरूले, विदेशका विभिन्न हाम्रा राजदूतहरूले पत्याउन् त्यस्ता खालका चाहिँ अथवा अन्तर्राष्ट्रिय संस्थाहरूले, अन्तर्राष्ट्रिय मञ्चले पत्याओस् त्यस्तो को चाहिँ व्यक्ति हुनसक्छ त भन्दाखेरि सुशीला कार्कीज्यूको चाहिँ नाम आयो। र त्यो नामलाई चाहिँ अब युवाहरूले मन पराउँछन् कि पराउँदैनन् भनेर डिस्कर्डमा अब एउटा निर्वाचन जस्तो गरिँदा पनि अधिकांश मत चाहिँ उहाँकै पक्षमा चाहिँ खस्यो र यसको कारणले गर्दा चाहिँ ल हुन न त के भयो र हाम्रो जे पहिले पनि प्रधान न्यायाधीशको रूपमा काम गरिसक्नु भएको, कानुनको ज्ञाता हुनुहुन्छ र सबैले नेपालीहरूले पत्याएका पनि छन् र उहाँको पहिलेबाट चाहिँ हामीले चाहिँ एउटा आइरन लेडीको रूपमा चित्रण गरेका थियौँ र पहिला पनि कसरी हुन्छ उहाँले चाहिँ, उहाँले हामीले सबैले देख्यौँ नि त उहाँलाई कसरी चाहिँ महाभियोगको प्रस्ताव चाहिँ जबरजस्ती लादियो भन्ने हिसाबमा सबैले हामीले चाहिँ, किनकि नेपाली जनता मूर्ख त छैन नि त, हाम्रो पुस्ता त अझै जसरी हामीले चाहिँ एउटा अनभिज्ञ छौँ तिमीहरू राजनीति बुझ्दैनौ भने जस्तो छ, त्यस्तो त छैन नि त। हामीले त लगातार खबर हेरिरहेका हुन्छौँ। त्यो हिसाबमा चाहिँ हामी सबैको चाहिँ एकमुष्ट सहमत भएर ल सुशीला कार्कीज्यूको नेतृत्वमा चाहिँ अब हामी अगाडि बढ्ने भनेर चाहिँ उहाँलाई प्रधानमन्त्रीको रूपमा स्पष्ट पार्यौँ।
तपाईँ दुवैजनाले प्रधानमन्त्री नै भेट्नु भयो होला, राष्ट्रपति नै भेट्नु होला, गलत हो? दुवैजनाले राष्ट्रपति प्रधानमन्त्री दुवैलाई भेट्नु मौका पाउनु भएको छ?
मैले चाहिँ राष्ट्रपतिलाई भेटेको छु।
अनि तपाईँले?
मैले चाहिँ खासमा मन्त्री परिषदको अधिकांश सबैलाई भेटेको छु, तर हाम्रो खासमा जुन दिन बालुवाटारमा चाहिँ आठ बुँदा लिएर चाहिँ हामी पुगेका थियौँ त्यसमा चाहिँ प्रधानमन्त्री चाहिँ स्वास्थ्य स्थिति खराबको कारणले गर्दा चाहिँ आउनु भएन, त्यो कारण हामी चाहिँ त्यसमा अरू मन्त्री परिषदहरू सबै सदस्यहरू चाहिँ हुनुहुन्थ्यो, तर दुर्भाग्यवश प्रधानमन्त्रीसँग चाहिँ भेट्न नसकेँ।
ओके, ए ओके ओके, ठिक छ। भनेपछि तपाईँ बेला बेला समयमा जे उहाँसँग इन्टरेक्सन भएको छ होइन?
हजुर,
हो, हजुर।
मैले तपाईँलाई सोध्छु कि तपाईँले अब तपाईँ एउटा स्टुडेन्ट, अहिलेसम्म राजनीति त्यस्तो गरेको मान्छे पनि होइन हो, जेन्जी होइन, यङ हुनुहुन्छ।
यस, होइन, जेएनजी।
अकस्मात त्यो लेभलमा पुग्दाखेरि तपाईँ एक्लै जानु भएको छ, तपाईँ साथीहरूसँग जानु भएको छ, त्यो मनमा कस्तो लाग्छ तपाईँलाई?
हजुर, हो।
मतलब यो लेभलको मान्छे, देश चलाउने मान्छेहरूलाई म भेट्दैछु, उहाँहरू त खारिएर आएका हुन्छ नि, कतिजना त खारिएर आएका मान्छे, आफ्नो फिल्डमा एकदम एक्सपर्ट भएको मान्छेहरूलाई तपाईँहरू भेट्दै हुनुहुन्छ, तपाईँहरूको माग छन्, तपाईँको एक्सपेक्टेसन छ, त्यो बोल्न अलिकति हिचकिचाहट हुने, अलिक कस्तो अप्ठ्यारो हुने जस्तो फिल भएको थियो कि छैन तपाईँलाई? या कस्तो फिल भएको थियो तपाईँहरू उहाँहरूलाई भेट्दाखेरि?
त्यस्तो त केही पनि फिलै भएन।
हो र, कस्तो फिल भयो त?
कस्तो अब अगाडि बस्नु भएको छ, अब नर्मल टक थियो,
नर्मल त गर्दा उहाँले जुन किसिमले बोल्दाखेरि म उहाँसँग बोल्न सक्दिनँ, मलाई अप्ठ्यारो लाग्छ भने कहिले भएन?
भएन जस्तो।
किन किन के कारण हुनसक्छ?
त्यो इन्भाइरोमेन्ट पनि त्यस्तै भयो होइन।
राइट,
अब सबैजना आफ्नो टिम मेम्बर्सहरू एउटा कम्फर्टेबल भनौँ होइन, अनि अब उहाँ बस्नुभयो, त्यो सिचुएसन, इन्भाइरोमेन्ट अनि त्यो कम्फर्टेबलनेस पनि त्यस्तै त्यस्तै भएर नै it was nice.
ओके, okay, Fair enough. म विपुललाई सोध्छु है यो कुरा है, किन तपाईँले फेरि मन्त्री परिषदसँग पनि भेटिनु भएको छ।
हजुर हजुर
मैले सोध्नुको कारण छ कि किनभने हामीहरू कहिले कहिले अब पावरफुल व्यक्तिहरूको अगाडि बसेर हामी जस्तै अगाडि जाजुले भनेको नि त्यो अलिकति डर हिचेको त हुन्छ नि। अब कुन लेभलमा काम गर्ने मान्छे, कुन लेभलमा एउटा लडेर आएका मान्छेहरू हुन्छ, आफ्नो एक्सपर्टिज लिएर आएको मान्छेको अगाडि मलाई यो चाहियो ऊ चाहियो भनेर भन्दा त हुन्छ नि।
हजुर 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 हजुर।
अथवा त्यो मन्त्री परिषदको सबैजना भेट्नुभयो, उहाँहरूको त्यो तपाईँहरूको अन्तर्क्रिया कस्तो रह्यो? उहाँले कसरी आफूलाई पेस गर्नुभयो, तपाईँहरू आफूलाई कसरी पेस गर्नुभयो?
हामीले चाहिँ खास गरी त्यो दिनमा चाहिँ हाम्रा स्पष्ट माग चाहिँ के थियो भन्दा त्यो मिडियामा आएको पनि थियो कि हाम्रो माग भनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ यो जुन भ्रष्टाचार सम्बन्धीको जुन हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई चाहिँ राजीनामा दिनु पर्यो अनि प्रधान न्यायाधीशकोलाई चाहिँ राजीनामा दिन लगाएर न्याय परिषदमा पनि सम्पूर्ण निष्पक्ष रूपमा चाहिँ, किनकि पहिलाको राजनीतिक नियुक्ति नै छ नि त, त्यही कारणले गर्दा चाहिँ सम्पूर्ण रूपमा चाहिँ नयाँ रूपमा चाहिँ एउटा राज्य अगाडि बढोस् भन्ने हाम्रो माग थियो।
ओके।
अनि उहाँहरूको कुरा चाहिँ के थियो भन्दा हामीले चाहेर पनि यी मागहरू चाहिँ तत्काल सम्बोधन गर्ने स्थिति छैन, किनकि कानुन छ सम्पूर्ण, अब हामीले अन्तर्राष्ट्रिय संस्थाहरूले अन्तर्राष्ट्रिय मञ्चले पनि हामीलाई हेरिरहेको छ र यस्तो स्थितिमा हामीले आज सानो गल्ती गऱ्यौँ भने पनि भोलि यो सरकारलाई नै अवैधानिक भनेर प्रश्न उठ्न सक्छ। त्यही कारणले गर्दा हामीले पनि चाहिरहेको छौँ तपाईँहरूको माग मुद्दाहरू कसरी सम्बोधन गर्न सकिन्छ, तर त्यसको लागि अहिले जस्तो तपाईँहरू हामीहरू जुन आजैको भोलि नै तातेर आएका थियौँ त्यसरी चाहिँ अलि नहोला, थोरै हामीलाई समय दिनुहोस् भन्ने कुरा गर्नुभयो। अनि हामीले पनि ल हुन्छ गरी हेरौँ, किनकि अब कर्मचारी तन्त्र त उही छ, हाम्रो मुख्य समस्या त हजुरलाई थाहा छ कर्मचारी तन्त्रमा छ नि त।
हो त नि, हो।
हामीले चाहेर पनि त अब आज अब गृहमन्त्रीले अब सबै मिडियामा आइसकेको कुरा, गृहमन्त्रीज्यूले अब लगातार अब कारबाही गरौँ, को कसबाट दमन भयो भनेर कारबाही गर्दा पनि, अनि पहिला बनेको आयोगले जुन दमन सम्बन्धी यो छानबिन आयोगले पनि मार्ग प्रशस्त गरिसकेपछि पनि यो हुन सकिरहेको छैन नि त। भनेपछि कता कता कर्मचारी तन्त्रले रोकिरहेछ, तर पुरै अब राजीनामा दिन लगाएर नयाँ भर्ती गर्न थाल्यो भने त्यो पनि सम्भव नहोला।
राइट।
अब कुन हिसाबमा अगाडि बढ्ने त भनेर हामी लगातार त्यही विषयमा नै गृह कार्य नै गरिरहेका छौँ।
ए एकैछिन अब हामीहरू ब्रेकमा जान्छौँ। ब्रेकपछि हामी यो कुरा गर्न सकेका छैन, हामी धेरै कुरा गर्न बाँकी नै छ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ यहाँलाई। यहाँहरू हेर्दै हुनुहुन्छ the फ्याब सो, अन्त किन हेर्ने। आज सन्डे स्पेसल, एकदम इन्ट्रेस्टिङ जेन जी गेस्टहरू हुनुहुन्छ हामीसँग। अहिले जे छ जेन जीकै छ, त्यसले गर्दाखेरि अब आज कुरा गर्ने क्रममा विपुल र योग्यता मैले सोध्न चाहेँ,
हुन्छ, हजुर
तपाईँ अब आन्दोलनकारी शक्ति अहिले होइन, हेर्दा त थाहा हुँदैन, एकदम सफ्ट स्पोकन, जे नि एकदम टक्क आएर बस्नु भएको छ, कुराकानी सफ्टली कुरा गर्नु भएको छ, तर भित्र त एउटा आन्दोलनको तपाईँको आगो बलेको छ, एउटा चेन्ज चाहिन्छ भनेर आउनु भएको छ तपाईँहरू होइन।
हजुर, हो हो,
आजसम्म आन्दोलन भएको पनि एक महिना काटिसक्यो, तपाईँ सेटिस्फाइड हुनुहुन्छ?
हजुर
आज हामी जहाँ छौँ, तपाईँले जुन किसिमले आन्दोलन सुरु गर्नुभयो, जुन फ्रस्ट्रेसनलै भनौँ न, तपाईँ अहिले आजको अवस्थामा तपाईँ खुसी हुनुहुन्छ छैन, या अथवा तपाईँले एक्सपेक्ट गरेको भन्दा कम छ या बढी छ, के छ अलिकति भनिदिनु न मलाई।
हजुर, फ्रस्ट्रेसन हो। खुसी त म छँदै छैन, म सेटिस्फाइड पनि छैन।
ए ओके ओके।
सेटिस्फाइड म जब हुन्छु कि जुन दिन चाहिँ हाम्रो शहीदहरू र घाइतेहरूले न्याय पाउनुहुन्छ र यो जतिजनाको कारणले यो यस्तो आन्दोलन, यस्तो विद्रोह हुन पुग्यो, उहाँहरूलाई निष्पक्ष रूपमा छानबिन गरेर कारवाही हुन्छ, त्यो दिन चाहिँ हामी सबैजना नै, म मात्रै नभएर हामी सबै नेपाली जनताहरू नै खुसी हुने, शहीदहरूको परिवार खुसी हुने, होइन घाइतेहरू खुसी हुने दिन होला र सेटिस्फाइड पनि त्यही दिन हुन्छ होला जस्तो लाग्छ मलाई।
म यसमा छुन चाहेँ किन सोसियल मिडिया मैले पनि बोलिरहेको छु, मैले लेखिरहेको थिएँ होइन, अरूले लेखिरहनु भएको छ।
हजुर हजुर
आन्दोलनमा त्यत्रो कतिजना घाइते भयो, कतिजनाको होइन ज्यान गयो, हामी उहाँलाई सम्झन चाहन्छौँ अहिले होइन।
हजुर हजुर।
किन यस्तो टाइम लाग्यो होला, किन यति टाइम लाग्छ? यत्रो आयोग त गठन भएको छ, त आयोग गठन भएको छ, खोइ हामी केही साइज सुन्दैनौँ, किन एक महिना बित्दा पनि यो अलिकति यो त हराएको जस्तो देखियो नि त, यत्रो मृत्यु भएको छ, हामी के बिर्सेकै हो त, अथवा जेन जी आन्दोलनले कि बिर्स्या हो त यो कुरो?
होइन, जेन जी आन्दोलनले चाहिँ बिर्सेको छैन, सायद अब अहिलेको सरकारले बिर्सिन खोज्दै हुनुहुन्छ, तर अब जबसम्म यो पूर्ण रूपमा चाहिँ के भनौँ त्यो एउटा सल्युसन निस्किँदैन, निष्कर्ष निस्किँदैन, तबसम्म चाहिँ अब यो आन्दोलन रोकिँदैन जस्तो लाग्छ।
निष्कर्ष भनौँ न।
अब हामीले नेपाली जनताले शहीद र घाइतेहरूले चाहिँ न्याय पाउनु भएन भने हामी फेरि यसरी नै उत्रिन्छौँ।
ओके बिबु, हुन त तपाईँहरू बेला बेला एरियाबाट आउनु भएको छ, तपाईँको के छ यसमा? मतलब हामीले हेर्दा त मृत्यु भयो, ज्यान गयो, दुःख लाग्दो घटना। यहाँ त कस्तो सुनिन थाल्यो नि, तोडफोडलाई बढी फोकस गरेर ज्यान गएको घाँटी त एकदम ओझेलमा पारेर खोजे जस्तो देखाइन्छ।
हो।
तपाईँहरूको यसमा भेराइ के छ?
त्यो त स्पष्ट रूपमा राज्यले गरेको दमन नै हो, यसको विरुद्ध कारवाही हुनैपर्छ। जो कोही पनि गृहमन्त्रीदेखि लिएर सिडिओ साहबदेखि लिएर जो जहाँबाट पनि जुन तहबाट पनि यो आदेश दिनुभएको छ नि उहाँलाई कारवाही हुनैपर्छ। यो कुरामा हामी एकदमै स्पष्ट छौँ र लागि परेका छौँ नि। सुरुमा पनि हामी अब रेड च्याप्टरको नामबाट गएका थियौँ, हामी पनि गृहमन्त्रीज्यूलाई भेट्दाखेरि उहाँको कुरा के थियो भन्दाखेरि यो सबै कानुनहरू हेर्नु पनि हुन्छ, आयोगलाई काम गर्न दिउँ, आयोगले 3 महिनामा प्रतिवेदन निकाल्छ र तत्पश्चात बल्ल चाहिँ अब हामी कारबाहीको चरणमा पुग्छौँ भन्ने उहाँको कुरा थियो। तर हामी चाहिँ त्यसबाट सन्तुष्ट भएनौँ, बिल्कुलै भएनौँ। त्यही कारण हाम्रा साथीहरू अझै पनि धरनामै हुनुहुन्छ, माइतीघरमै हुनुहुन्छ, मण्डलामै हुनुहुन्छ, लगातार आन्दोलन 30-32 दिन भइसक्यो, उहाँहरू निरन्तर रात दिन त्यही नै हुनुहुन्छ। हामी पनि कुनै न कुनै रूपबाट हामी एउटा टिमअप गरेर चाहिँ लागिरहेको छौँ। र यस्तो स्थितिमा चाहिँ अब हामीले त्यो बेलामा चाहिँ गृहमन्त्रीज्यूको कुरा त्यस्तो थियो, तर त्यसपछि पनि हाम्रा लगातार विभिन्न डेलिगेसन चाहिँ विभिन्न टोलीसँग, विभिन्न समूहसँग, विभिन्न अधिवक्ताहरूसँग कसरी चाहिँ यो विषयमा चाहिँ हाम्रा नेपाली जुन युवाहरूले चाहिँ आफ्नो ज्यान गुमाए, उहाँहरूले एकदम शहीद हुनुभयो, त्यो शहादतको चाहिँ कसरी चाहिँ न्याय दिन सकिन्छ त भन्ने विषयमा हामी सबैले चाहिँ गृहमन्त्रीज्यूलाई झकझगाइरहँदाखेरि आजको स्थितिमा चाहिँ उहाँ पनि यो 3 महिनाको चाहिँ 3 महिनाको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनभन्दा अगावै नै कुनै न कुनै रूपमा कदम चाल्ने स्थितिमा चाहिँ उहाँ एकदम सकारात्मक हुनुहुन्छ। तर त्यसमा मैले अघि हजुरलाई भने कि कतिपय स्थितिमा चाहिँ हाम्रा कर्मचारी तन्त्रले चाहिँ अथवा खुलेरै भन्नुपर्दाखेरि चाहिँ प्रहरी प्रशासनबाट चाहिँ सहयोग नभइरहेको स्थिति नै छ। अबको स्थितिमा अब प्रहरी प्रशासनले हामीले कसरी चाहिँ उहाँलाई चाहिँ अब यो विषयमा कन्भिन्स गर्न सक्छौँ अथवा उहाँहरू पनि के रूपमा चाहिँ डराइरहनु भएको होला, किनकि भोलि अब यदि कथम कदाचित अब केही गरी पुरानै सरकार फेरि स्थापित भयो अथवा संसद पुनर्स्थापन भयो, पुरानै सरकार भयो भने त ती प्रहरी प्रशासनहरू जसले आज कारवाही गर्यो उहाँहरूको ज्यान पनि जोखिममा होला, उहाँहरूलाई पनि कुनै पक्षबाट असुरक्षित चाहिँ महसुस भइरहेको होला। त्यो हिसाबमा अब हामीले कसरी चाहिँ उहाँहरूलाई सुरक्षाको प्रतिभूति दिन सक्छौँ अथवा प्रत्याभूति दिन सक्छौँ भन्ने हिसाबमा चाहिँ अब हामी त्यो हिसाबमा चाहिँ लागिरहेका छौँ। र उहाँहरूसँग पनि हामी लगातार सम्पर्क गरेर के चाहिँ तपाईँले किन चाहिँ कारवाही गर्न सकिरहनु भएको छैन, के कारणले तपाईँले चाहिँ रोकिरहेको छ अथवा कुन तत्त्वले तपाईँले रोकिरहेको छ, त्यो हिसाबमा चाहिँ अब हामी माइन्युटली यो कुराले चाहिँ म्याक्रो रूपमा भन्नुपर्दाखेरि त म प्रहरी प्रशासन भएको भए, म गृहमन्त्री भएको भए त म समातेर कराब झ्याप पारेर हालिसक्थेँ। तर अब यो राज्य भन्ने कुरा त अब तपाईँ हाम्रो आक्रोशले मात्र पनि चल्दैन रहेछ, जुन हामीलाई पछि फिल भयो। तर मेरो कुरा गर्नुहुन्छ भने त म आन्दोलनमा प्रत्यक्षदर्शी भएको कारणले पनि मैले जुन त्यो गोली चलाएको त्यो बर्बर दृश्य देखेँ, त्यो रक्तपात देखेँ, त्यो देखेर त मैले त यो के भइरहेको छ, किनकि यो त यो पब्जी गेम जस्तो भइरहेको थियो नि त, त्यो त मान्छेलाई सिधै टाउको टाउकोमा ताकी ताकी हानेछ। त्यो हिसाबमा त अब त्यसपछि पनि मैले कति शहीद परिवारहरू भेटेँ पनि कि जुन उहाँहरूको पीडा देखेर मलाई त त्यही पीडाले गर्दा पनि आज यो यति दिन भइसक्यो, म घरमा पनि गएको छैन।
हो नि।
हिजो अस्वस्थताको कारणले गर्दा घर गएँ, म लगातार अस्पतालमै छु, म कहिले अस्पताल जान्छु, कहिले माइतीघर मण्डलामा धरना दिइरहेको छु, कहिले कुनै मन्त्रालय धाइरहेको छु, कहिले कर्मचारी जस्तै हिजो हामी भर्खरै चाहिँ कर्मचारी तन्त्रको कुरा गर्दाखेरि हाम्रो सूचना सञ्चार मन्त्रालय गएका थियौँ, सूचना तथा प्रविधि मन्त्रालय गएका थियौँ, त्यहाँ पनि हाम्रा लाइसेन्स सम्बन्धी इस्युहरू छन्। हाम्रो उहाँले कुरा गर्दाखेरि लाइसेन्स विभागले अथवा त्यहाँको उसले चाहिँ यो छाप्न सक्ने स्थिति छैन, लाइसेन्स छाप्न सक्ने स्थिति छैन, बागमती प्रदेशले म छाप्छु भनेर भनिरहेको छ तर छाप्न दिइरहेको छैन। उहाँहरूसँग घन्टाको 750वटा चाहिँ लाइसेन्स छाप्न सक्ने क्यापेसिटी छ तर त्यो क्यापेसिटी युटिलाइज भइसकेको छैन। यो हिसाबमा हामी सबै तपाईँ हामी नै कतै कता लाइसेन्स पीडित हौँ ल, हामीले कति ट्रायल दिइसकेको, कति वर्षौँसम्म पनि लाइसेन्स नपाएको स्थिति छ। यो किन भयो त? यो कारण के हो त? ऐनले दिएन भन्नुहुन्छ, हामी दुवै पक्षसँग संवादमा छौँ, दुवै पक्षसँग संवाद गर्दाखेरि ऐनले मजाले दिएको छ कि।
म यो सोध्छु, म यसो सोधेँ, तपाईँलाई पनि सोधेँ, यो ठिक हो कि जो तपाईँको पहल म गलत भन्दिनँ, तर अहिले कस्तो फिल भइरहेछ हामी बाहिरबाट हेर्दाखेरि चाहिँ, तपाईँ पनि जवाब दिन सक्नुहुन्छ दुवैले।
हजुर,
यहाँ ज्यान धनको नष्ट भएको मान्छेको ज्यान गएको छ, तिनीहरूलाई कारवाही गर्ले गराए, तिनीहरूलाई कारवाही गराएर गर्नुको सट्टामा अब हामीहरू विभिन्न विभागमा, अस्ति क्यानमा भयो, लाइसेन्स विभागमा, त्यतातिर कामको बढी फोकस भएको देखिन्छ, जुन चाहिँ गभर्मेन्टले गर्नुपर्ने हो नि। तपाईँहरूको फोकस चाहिँ वाट हाम्रो एक्सपेक्टेसन त यो जसले ज्यान मारे उहाँहरूप्रति पो अलिक टार्गेट हुनुपर्ने जस्तो लाग्छ मलाई। तर अहिले ध्यान अलिकति विभाजित भएको हो कि जेनजीको आन्दोलनकर्ता हो कि जस्तो नै हामीलाई फिल हुन्छ है। अब यो तपाईँको स्ट्राटेजी नै हो कि यो सबै त समानान्तर रूपले लिएर जाने स्ट्राटेजी हो कि अथवा ल ठिक छ सजिलोपट्टि बढी जाउँ गाह्रोलाई पछि गर्दै गर्ला भन्ने स्ट्राटेजी हो तपाईँको?
यसमा मैले जवाब दिएँ सर।
त्यो अफकोर्स तपाईँले जोडे हुन्छ है।
यसमा हाम्रो कुरा चाहिँ हजुर, यसमा हाम्रो कुरा चाहिँ के हो सर भन्दाखेरि हामी अब एकदमै हाम्रो अहिले जुन हामी एकदम सङ्गठित रूपमा मैले अघि भनिहालेँ, फरक फरक टिममा होला नि, फरक फरक व्यक्तिको नेतृत्वमा होला नि, तर हामी सबै काम गरेको जनताको पक्षमा नै हो।
राइट।
तर आजको स्थितिमा अब सबैजना चाहिँ अब त्यही एउटै मुद्दामा लागिरह्यो भने कतिपय अर्का मुद्दाहरू चाहिँ ओझेलमा पर्ने हो कि, किन भोलि कारवाही पनि होला, कारवाही मात्रको लागि पनि आन्दोलन थिएन। कता कता कारवाहीमा जो शहीदहरूले चाहिँ आफ्नो शहादत दिनुभयो उहाँहरूले त यी सबै डेलिभरीका मुद्दाहरू पनि त लिनु भएको थियो होला, उहाँहरूको मनमा पनि त यी कुराहरू स्ट्राइक भइरहेका छन् होला। आज अब हिजो भर्खर म वीर अस्पतालमा थिएँ, वीर अस्पतालमा सबैलाई थाहा छैन होला सर, आजसम्म 3 दिन भइसक्यो कि मान्छेहरू अलपत्र रूपमा बेवारिसे बिरामी आउँछन्, उहाँहरूको शरीर पुरै हाडछाला बाहेक बाँकी छैन, एकदम कुपोषणबाट पीडित हुनुहुन्छ। उहाँहरूलाई त्यो इमर्जेन्सीको साइडमा त्यो फोहोरको थुप्रो जसरी मिल्काइएको छ कि, अनि उहाँहरूको रातारात मृत्यु भइरहेको छ, न उहाँहरूलाई उपचार हुन्छ न उहाँहरूलाई खानपिनको छ। इभन म हिजो जाँदाखेरि त कपडा पनि उहाँलाई थिएन, नाङ्गै शरीरमा हुनुहुन्थ्यो। यस्तो स्थितिमा आज हामी छौँ कि सो यस्तो स्थितिमा भइरहँदाखेरि कुनै टिमले काम गरिरहेको छ, काम नगरिरहेको होइन, गृह प्रशासन धाएर कसरी चाहिँ कारवाही हुनसक्छ लागि पनि रहेको छौँ।
ओहो।
तर हामी अब उहाँसँग अब भित्र गएर अब होल्ला गरेर सङ्ख्या बढाएर त हुनेवाला छैन। त्यही कारण हामी चाहिँ अब अरू इस्युमा पनि जाउँ न त, हामी डेलिभरीको इस्युमा पनि जाउँ, हामी कर्मचारीले कहाँ कसो रोकिरहेको छ त्यो स्थितिमा पनि जाउँ, किनकि हामीले ओभरअल जनताको काम गर्नु छ नि त। भोलि ल तैँले के गरिस् त काम भन्दाखेरि हामीले शहीदलाई न्याय दिउँ मात्र पनि भएर भएन नि त। शहीदलाई न्याय त सबभन्दा बढी महत्त्वपूर्ण छ, तर शहीदहरूको शहादत चाहिँ तब चाहिँ यो चाहिँ शहादत चाहिँ उहाँहरू खुसी हुनुहुन्छ होला, स्वर्गबाट पनि शहीदहरूले हेर्दाखेरि उहाँहरू कहिले खुसी हुनुहुन्छ त, हाम्रा मुद्दाहरू स्थापित भयो नि, सुशासन भयो, देशमा केही काम गरे युवाहरूले भन्ने हिसाबमा चाहिँ हामी फरक फरक टिममा फरक फरक समूहमा लागेर चाहिँ एउटै विषय हो सबैको, सुशासन हुनु पर्यो, तर फरक फरक व्यक्तिले चाहिँ फरक फरक समूह बनाएर काम गरिरहेको स्थिति त्यो हो। र बाहिरबाट झट्टै हेर्दाखेरि ए यिनीहरू त फरक फरक छन्, फरक फरक होइन कि कामको इस्यु फरक फरक छन्। जस्तै म आफ्नो हिसाबमा मेरो टिमले अब ब्युरोक्रेसीको रूपमा कहाँ हामी लाइसेन्सको रूपमा चाहिँ कसरी चाहिँ लाइसेन्सको विषयमा सहजकर्ता हुन्छ अथवा कसरी चाहिँ अब अस्पताल प्रशासनले जुन बेवारिसै भइरहेका छन्, मानिसहरू मृत्यु भइरहेको छ, त्यो स्थितिमा कसरी कुरा गर्न सकिन्छ। र अस्ति हाम्रो एउटा टोली चाहिँ हामी राष्ट्रिय मानव अधिकार आयोग पनि पुगेको छ। अब राष्ट्रिय मानव अधिकार आयोगमा पनि के समस्या रहेछ उहाँहरूको भन्दाखेरि मैले यो भन्न नमिले तर मैले भने उहाँहरूको समस्या के रहेछ भन्दाखेरि उहाँहरूलाई प्रशासनले बिल्कुलै सहयोग गरिरहेको रहेनछ।
बनाउनु पनि हुन्छ। ओके।
उहाँहरूलाई फर्स्ट ह्यान्ड एक्सपिरियन्स चाहिँदो रहेछ। उहाँहरूलाई जब यत्रो दिन भइसक्यो प्रत्येक मिडिया पुगे, ए जो कोही चिन्दै नचिनेका व्यक्तिहरू कोही विदेशबाट आएर सबै व्यक्ति पुगे नि त, तर देशको एउटा त्यस्तो एउटा न्याय दिलाउने रूपमा चाहिँ एउटा स्थापित भएको आयोगले बिरामी भेट्न समेत पाएका रहेनछन् कि सर। यस्तो स्थिति रहेछ। अब बिरामीले भेट्न नै पाइरहेको छैन, उहाँहरूको कुरा नै सुन्नु पाइरहेको छैन, बिचरा प्रशासनले जबरजस्ती अब इन्फेक्सन हुन्छ भनेर त्यत्रो दिनपछि के सर अब एक महिनापछि बल्ल उहाँहरूले बिरामी भेट्न पाउनुभयो, अब 2-3 दिनभित्र उहाँहरूले प्रतिवेदन निकाल्नु पर्ने छ। यस्तो स्थितिमा अब हामीले के गर्ने भन्दा शहीद परिवारको डेलिगेसनसँग कुरा हामीसँग छ, हामी त ग्राउन्ड लेभलमै छौँ, सो हामीसँग सबैसँग कुरा गरेर चाहिँ उहाँको अफिसमा गएर यो यो इस्यु हो, यो यो मैले देखेको छु भनेर हामीसँग भएका फोटो भिडियो जे जस्ता प्रमाणहरू छौँ हामीले त्यो सबै चाहिँ प्रस्तुत गऱ्यौँ कि होला हामी मिडियाबाजीमा अलिकति चुक्यौँ होला, हामी अगाडि आएर यो गऱ्यौँ भन्नेमा चुक्यौँ होला हाम्रो, तर यो समस्या नै यही हो कि हामी सबैजना चाहिँ अलिकति स्वार्थी भयौँ कि भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लागेको छ कि हामी आफ्नो अनुहार देखाउन मात्र पनि लाग्यो कि हामी काममा अलिकति थोरै बहक्यौँ कि भन्ने हिसाबमा चाहिँ हामी सबैजना समूह बनाएर कहाँ कसो हुन्छ लगातार जवाब दिने कामै छ कि सर।
ओके। यही ठिक छ, म यो कुरा सोध्छु, यो हो, यही हो तपाईँको यही एङ्गल हो, मतलब डाइभर्ट भए होइन तर विभिन्न अरू काम पनि गर्न खोजेकै हो।
हो, यही नै हो। हो, अब करप्सन मेन पोइन्ट त करप्सनै हो होइन, तर करप्सन त एउटा ठाउँमा मात्रै हुने होइन नि त, जताततै छ नि त।
हो हो, जताततै छ नि। हो,
सो हाम्रो फोकस चाहिँ अहिलेको लागि फोकस चाहिँ सबैतिर नै हो भनौँ, र हाम्रो टिमहरू चाहिँ सबैतिर नै लागिरहेछौँ।
ओके,
अब एकतिर मात्रै सुधार्ने क्रममा फेरि अर्कोतिर चाहिँ नचुकोस् भन्ने हो क्या, उता हो न, त्यही नै हो।
यता तान्दाखेरि उता लिक हुनु भएन। ओके, मैले यो के हो तपाईँहरूलाई मैले मान्न सक्छु कि मतलब सबै अब हरेकको आफ्नो एक्सपर्टिज छ, विशेषता छ, तपाईँहरूको त्यत्रो ठुलो मास छ होइन, सबै कुरा हेऱ्यो भने राम्रो हुन्छ, प्यारलल लग्दा राम्रो हुन्छ भन्ने हुन्छ। त्यही हो कि हामीहरू बाहिर हेर्दा नि, बाहिरबाट हेर्ने जो छ मेन मुद्दा नै छुट्या हो कि अब चुनावको लागि पुस गर्नुपर्ने हो, चुनावको अब माहौल छैन भनेर अब पुराना दलहरू लागिरहनु भएको छ, अब पुराना दलहरूले टाउको उठाउन थालिसक्नु भएको छ, हो कि होइन?
चुनावको कुरामा त हामी स्पष्ट छौँ सर। जबसम्म शहीदले जबसम्म शहीदको आत्माले शान्ति पाउँदैन, जबसम्म शहीद घाइते जो जस दमनमा परे, जो जस शहीदको परिवारको कुरा छ, उहाँहरूको आँसु मसँग भेट्दाखेरि पनि उहाँहरूसँग आँखामा आँखा पनि जुधाउन सक्ने स्थिति छैन कि।
अफकोर्स।
त्यो म कुन रूपमा, म त्यही कारणले गर्दा सुरु सुरुमा अस्पताल जाँदाखेरि म अस्पताल जाँदा घाइतेहरूसँग बोल्न पनि सक्थिनँ कि म कुन रूप लिएर जाउँ, म कुन मुख लिएर जाउँ, म गर्दैछु भनेर, जब कि म आफै चाहिँ प्रताडित छु, मैले चाहेको भइरहेको छैन अथवा हामीले चाहेको भइरहेको छैन, त्यस्तो स्थितिमा मलाई घाइतेहरूसँग भेट्दाखेरि पनि एकदम डर लाग्थ्यो कि। आज पनि कुनै म गइरहेको नयाँ घाइते भेट्नु पऱ्यो भने मलाई डर लाग्छ। आज कस्तो कस्तो स्थिति छ भन्दा घाइतेको फोन आउँछ सर, घाइते कार्ड पनि बनाइदिएन, मसँग दिनभरि ज्याला मजदुरी गरेर खाने वर्ग मैले अब मेरो उनी के भन्छ मसँग कुनै पनि सहयोग आएन, अब मैले के गर्ने, मलाई घाइते कार्ड बनाउन जाँदा एउटा सर मलाई अस्ति फोन आयो।
ओके, चुनावसँग कसरी जोड्यो त? चुनावसँग कसरी जोड्यो?
चुनावको कुरामा सर स्पष्ट छौँ, जबसम्म घाइते शहीदहरूले न्याय पाउँदैन, जबसम्म घोषित रूपमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ साहब, जो जो प्रहरीको जो जो प्रशासनले चाहिँ अर्डर दिनुभयो, निर्देशन दिनुभयो, जबसम्म उहाँहरूमाथि कारवाही हुँदैन, कारवाहीको प्रक्रिया अगाडि थालिँदैन, तबसम्म चुनाव हामी हुन दिने पक्षमै छैनौँ।
ओके ओके, यसमा म तपाईँलाई सोधेँ, तपाईँकै आउँछु फेरि त म। अब दलहरूले, पुरानो दलहरूले यही कुरा लिएर हो हामीलाई त तर्साउने काम भइरहेको छ, भड्काउने काम भइरहेको छ, नयाँ सरकारले हामीलाई त एकदम अब के अरे कसरी माहौल झन् झन् बिगारेर चुनाव हुने माहौलै बनाइरहेको छैन, हामीलाई चुनाव आउनु गाह्रो हुन्छ भन्ने किसिमको भाष्य निर्माण गर्न थालिसक्नु भएको छ उहाँले।
हजुर,
यतापट्टि चुनाव नभए पनि हुँदैन, यतापट्टि अब यही कुरा हुन्छ।
हो,
तपाईँले भन्नुहुन्छ हाम्रो यो जसले जसले काम मार्ने काम गरे, तर्साउने काम गरे, उहाँमाथि कारवाही नभएसम्म हामीहरू चुनावको लागि जान रेडी छैन भन्ने किसिमको कुरा आइरहेछ। अब मिटिङ बिन्दु के हुनसक्छ त? के तपाईँले के खोज्नुहुन्छ त्यसमा? चुनावतिर जाने कि यता कारवाहीतिर जाने कि चुनाव फेरि चुनावै नभएर फेरि पुराना दलहरूलाई फेरि टाउको उठाउन दिने कि?
होइन, यस्तो हो, चुनाव त अब एउटा पोइन्टमा गएर हुनैपर्छ होइन।
तपाईँले के सोच्नु भएको छ यसबारेमा? हजुर।
अनि फेरि कस्तो भन्दाखेरि हिजोको मात्रै न्युज पनि देख्नुभयो होला निर्वाचन आयोगको होइन। अब त्यो निर्वाचन आयोगमा फेरि पुराना दलहरू त्यही मान्छेहरू आउँदै हुनुहुन्छ। अब एउटा यसमा प्रश्न के उठ्छ भन्दाखेरि फेरि त्यही मान्छेहरू जसले चाहिँ हत्या गर्नुभयो, रगत बगाउनु भयो, आफ्नो आफ्नो अब एउटा नेपालको नागरिक भइसकेपछि आफ्नो बच्चा हो नि त होइन, जतिजनाको रगत बग्यो त्यो सबै आफ्नो बच्चा हो नि त। त्यत्रोको हत्या गरेर फेरि यही ठाउँमा आउनुहुन्छ भने हामी न्यायको आश कोदेखि गर्ने होइन। अब उहाँहरू फेरि चुनावमा उठ्नुहुन्छ, फेरि उहाँहरू आउनुहुन्छ, फेरि उहीँ सरकारमा बस्नुहुन्छ भने त हामी के आश गर्ने, कुन आधारमा नेपाल बस्ने जस्तो पनि कुरा हुन्छ नि त। हो, त्यो भएर चाहिँ सुरुमा चाहिँ कारबाही हुनै पर्यो जो जसले हत्या गर्नुभयो। यो सेकेन्ड डे जुन भयो होइन, 23 र 24 गतेको हत्या भयो। अब सेकेन्ड डेमा पनि हत्या नभएको होइन, भएको हो, तर यो न्युजतिर खुलाइएन, खुलेन भनौँ होइन। अब सेकेन्ड डेमा विद्रोह हुनुको रिजन भनेको फर्स्ट डेको हत्या हो नि त।
हो।
फर्स्ट डेमा जुन आदेश आयो होइन, जसले आदेश दियो त्यसको रिजनले सेकेन्ड डेमा यस्तो यो विद्रोह भएको हो, यो आगो, यो जलाइयो, फुटाइयो, तोडफोड गरियो होइन।
हो।
तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि जेनजीले चाहिँ गरेको होइन, तर सेकेन्ड डेमा को कोले गर्यो भन्दाखेरि जेनजीको नाममा होइन, को कोले हेरिरहेको थियो, के गरौँ कसरी गरौँ भनेर हेरिरहेको थियो। उहाँहरूको अब यो अब एउटा इन्टेन्सनै हुनुपर्छ पहिलेदेखि नै होइन, सोचेर राखेको हुनुपर्छ। त्यही हो। अब चुनावमा उहाँहरू नै आउनुभयो भने चाहिँ हामी त्यही घुसपेटमा हो।
त्यही गराउने मान्छेहरू, त्यही घुसपेट गराउने मान्छेहरू नै आइदियो भने त हुन्छ। चुनाव थप
मैले यो कुरामा थप्न चाहेँ सर, मैले यो कुरामा थप्न चाहेको जुन कारबाहीको कुरा हुँदाखेरि यो कारबाही प्रहरी प्रशासनले कस्तोसम्म भन्दा अस्ति जुन दिन म हाम्रो घाइते परिवार शहीद परिवारबाट यो ऊ लिएर गयौँ, हामी किरानी जारी गर्न गयौँ प्रहरी परिसरमा, म माथि एक्लै थिएँ। हामी चाहिँ अब त्यही दिन चाहिँ जबसम्म कारबाही हुँदैन गृह मन्त्रालय तबसम्म हामी यहाँबाट छोड्दै छोड्दैनौँ भन्ने तालले बसेका थियौँ।
ए
तर अब राति अब 10 बजिसक्यो, अब एक्लै छौँ हामी, समूह केही समूह छौँ, तल घाइते परिवारहरू हुनुहुन्छ, शहीद परिवारहरू हुनुहुन्छ, अब माथिबाट अब पक्राउ गर्ने कुरै आएन। उताबाट गृह मन्त्रालयबाट साथीहरूले होइन आजै हुन्छ आजै बसौँ भन्ने कुरा गर्नुभयो। अब भित्रबाट प्रहरी प्रशासनले मान्नु भएन, नमानेको स्थितिमा हामीले अब यसो अनौपचारिक वार्ता गर्दाखेरि पनि त्यो दिन किन तपाईँहरूले यस्तो गर्नुभयो भन्दा उहाँहरूको चाहिँ अब यस्तो निगममा जवाब छ है। उहाँहरू हास्यास्पद के भन्नुहुन्छ भन्दाखेरि 2000जना घाइते पनि त भएका छन् नि, गोली चल्दा चल्दै मिस्टेकली अन्त अन्त चढ्यो। अब मिस्टेकली तपाईँ मान्छेको छातीमा हान्नुहुन्छ, टाउकोमा गोली हान्नुहुन्छ भने त त्यो तपाईँको कस्तो खालको चाहिँ ट्रेनिङ हो, त्यो तपाईँले कहाँबाट चाहिँ तपाईँ परीक्षण लिनुभयो भन्ने कुरामा हाम्रो कुरा छ। अनि अर्को कुरामा यही कुरामा जोड्दाखेरि चाहिँ निर्वाचनको कुरामा हामी एकदम स्पष्ट छौँ। निर्वाचन भोलि आइपरेमा हामी त्यो पनि फेस गर्न डराउने चाहिँ बिल्कुलै भएको छैनौँ। हाम्रा साथीहरू अझै पनि गाउँठाउँ जानुभयो, म आफै पनि मेरै बुढानीलकण्ठमा गइरहेको छु, ठाउँ ठाउँमा गइरहेको छु, बेला बखत समय जुरेको बेला उहाँ गएर हामीले चाहिँ सङ्गठन विस्तार कसरी गर्ने, बाहिर के भइरहेको छ, यससँग यो समस्यासँग चाहिँ हामी कसरी जुझ्ने भन्ने रूपमा हाम्रा साथीहरू कोही गाउँ गइरहनु भएको छ, कोही चाहिँ साथीहरू कोही विराटनगरसम्म पुग्नुभयो, कोही मोरङ जानुभएको छ, ठाउँ ठाउँ आफ्नो आफ्नो गृहजरलाई फर्केर त्यहाँ चाहिँ सङ्गठन निर्माण चाहिँ त्यो पनि द्रुत रूपमा भइरहेको छ है। यो होइन कि हामी यहाँ छौँ भोलि निर्वाचन भइहाल्यो भने हामी पुरै पत्ता साफ हुन्छौँ, उहाँहरू आउनुहुन्छ भन्ने त्यस्तो स्थिति चाहिँ छैन। त्यो भएर हामी निर्वाचनमा चाहिँ एकदम सशक्त रूपमा लाग्नेछौँ। त्यसमा कोही कतै चाहिँ अब ए युवा पुस्ता हार्यो भने त्यही अब बर्बादै हुनेछ भनेर कोही डराइरहनु भएको छ भने त्यो स्थिति चाहिँ छैन। तर पनि हाम्रो बटम लाइन चाहिँ के हो भन्दाखेरि जबसम्म कारबाही हुँदैन तबसम्म चाहिँ निर्वाचनमा हामी चाहिँ जुन रूपमा जानुपर्ने हो अथवा जसरी चाहिँ अपेक्षित रूपमा हामीले सहयोग गर्नुपर्ने हो त्यो चाहिँ सहयोग गर्न सक्दैनौँ सर, स्पष्ट रूपमा।
ओके गुड। त्यो सुन्नु जरुरी छ हामी दुवैजनालाई, त दुवैजना त्यही आयो। हामी एउटा ब्रेक लिन्छौँ, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि यहाँलाई स्वागत छ। यहाँ हेर्दै हुनुहुन्छ the फ्याब सो। आज सन्डे स्पेसल। सन्डे स्पेसलमा आज हामी जेनजी आन्दोलनको सेरोफेरोमा कुरा गरिरहेको छौँ। आन्दोलन जारी छ, हाम्रो गेस्टहरूले भनिसक्नु भएको छ आन्दोलन सकेको छैन, तर हामी कहाँ छौँ के छौँ भन्ने कुरा तपाईँले अलिअलि त बुझिसक्नुभयो होला। अब कहाँ जाँदैछौँ अलिकति कुरा गरौँ। विभु र योगिता कुराकानी गर्ने क्रममा हामी सेकेन्ड हाफतिर गइसकेको छ सोको। अहिले विभुले सुरु गर्नुभयो, चुनाव कुरा सुरु गर्नुभयो। एकापट्टि चुनाव गर्नुको लागि जसले ज्यान लिनुभयो उहाँमाथि कारवाही हुनैपर्छ भन्ने कुरा आयो। अर्कोपट्टि चुनाव नगरी पनि सुख छैन। मलाई यति कुरा भनिदिनुहोस् न, र चुनावमै जाने हो भने पनि अहिले 24 गते त त्यत्रो घुसपेट भएर जेनजी आन्दोलनलाई बिगार्ने काम भयो, एक किसिमले बिगार्न खोजियो भनौँ न, बिगार्न सकेन भने अब चुनावमा जाने हो भने चुनावलाई धेरै समय छैन, अब 5 महिना छ, त्यहाँ पनि घुसपेट हुँदैन, त्यहाँ पनि जेनजीको जुन एउटा मर्मलाई बिगारेर त्यसलाई अर्कै एङ्गलबाट लग्न ट्राई गरिँदैन, किन राजनीतिक दलहरू त पहिल्यै उहाँ त पुरा उहाँहरू खारिएर आउनु भएको छ, तपाईँहरूभन्दा त धेरै खारिनु भएको छ राजनीतिमा। त्यो हुँदैन भन्ने सम्भावना के छ त? तपाईँ साँच्चै नै प्रिपेयर हुनुहुन्छ जस्तो लाग्छ चुनावको लागि?
हामी त्यसको लागि सर हामी स्पष्ट छौँ, मैले अघि पनि भने हामी सङ्गठित छौँ। मेन कुरा भनेको हाम्रो एकता छ कि, जस्तै उहाँको र हाम्रो एकता छ। उहाँको कुनै ठाउँमा उहाँको समूह होला, मेरो ठाउँमा कुनै समूह होला। हामी एउटा सङ्गठन बनाएर चाहिँ कुन कुन ठाउँमा निर्वाचन पोलमा हामी प्रत्येक गएर घेराहाल्छौँ नि सर, हामी निगरानी गर्छौँ। हामीले त्यो कुरा पहिले पनि माग गरेका छौँ। निर्वाचन हुने भयो भने निर्वाचन आयोगमा पनि हाम्रो प्रतिनिधि चाहियो, प्रत्येक पोलिङ बुथमा, प्रत्येक चुनावको बुथमा हाम्रो प्रतिनिधि चाहियो। ती प्रतिनिधिहरू गएर हेर्नुहुन्छ कहाँ कसो भोटिङ भइरहेछ, कसले कसले के अरे घाँगाली गर्न खोज्दैछ, धाँधली गर्न खोज्दैछ, त्यो त हामीले वाच गर्छौँ नि त, एज अ वाच डग हामी छौँ। र त्यसको त्यो भित्रबाट हेर्ने छ, त्यसको बाहिर पनि त हाम्रो समूह हुनेछ नि सर। मैले भन्न खोजेको हामी भित्र पनि हुनेछौँ, बाहिर पनि हुनेछौँ। हाम्रा साथीहरू बाहिर जुन चुनावी हुनेछ, कोही कसै बिथोल्न आयो भने तिनीहरूलाई भौतिक कारवाही गर्नसम्म पनि हामी पछि हट्ने छैनौँ कि सर, किनकि यो मजाक छैन नि त। मान्छेले ज्यान गुमाएको छ, जबकि तपाईँको त्यत्रो 76जना 78जनाको ज्यान गएको छ, मान्छेहरू त्यत्रो 2300जना घाइते हुनुहुन्छ र यस्तो स्थितिमा त्यो घाइतेबाट पायौँ कि भन्दा त्यो एउटा चुनाव, र त्यो चुनावमा पनि यदि कसैले धाँधली गर्न खोज्यो भने हामीले युवा शक्तिले र आम नेपाली नागरिकले तिनीहरूलाई छोड्नेवाला छैनन्। म यसमा चाहिँ के पनि ढुक्क छु भन्दाखेरि जुन राजनीतिक दलहरू हुनुहुन्छ, पुराना राजनीतिक दलहरू हुनुहुन्छ, उहाँको पनि कार्यकर्ताहरू चाहिँ म इमान्दारी हुनुहुन्छ भन्ने मेरो चाहिँ अहिलेसम्म बुझाइ छ। र म उहाँहरूबाट पनि के आशा गर्छु भन्दाखेरि आउँदो चुनावमा उहाँहरूले पनि चाहिँ यो चुनाव निष्पक्ष होस् भनेर चाहिँ सहयोग गर्नुहुनेछ। किनकि यो हाम्रो र कि एट the end यो भनेको हाम्रो देश हो, यो कसैको एकजना व्यक्तिको एकजना दलको देश होइन। भोलि देश सकियो भने हामी सबैजना सकिनेवाला छौँ। भोलि चुनाव भएन, कुनै बाहिरबाट कसैको दबाब आयो, कुनै सैनिक शासन भयो अथवा सैनिक कु भयो, हाम्रो अधिकारहरू हनन भयो भने त्यो बेलामा मेरो मात्र होइन कि हामी सबै नेपाली जनताको अधिकार चाहिँ वञ्चित हुनेवाला छ। त्यो हिसाबमा हामी सबैजना चाहिँ यो चुनावलाई निष्पक्ष बनाउन चाहिँ आम नेपाली जनता समक्ष जानेछौँ। किनकि स्थानीयहरू समूहहरूलाई चाहिँ हामी जागरुक गराउनेछौँ। तपाईँहरू सबैले सहयोग गर्नु पर्यो। हामीलाई सहयोग मार्फत यो होइन कि हामीलाई नै मतदान गराउनलाई अथवा हाम्रो टिमलाई मतदान गराउने स्थिति पैदा गर्नुहोस् भन्ने हाम्रो कुरा होइन। तर यो हो कि कसैले भान्न आयो, कसैले मानिसलाई प्रलोभन दिन आयो, कसैले रातारात पैसा बाँड्न आयो, जो हामी सबैलाई थाहा छ, त्यस्ता तत्त्वहरू आयो भने त्यस तत्त्वहरूलाई चाहिँ प्रतिकार गर्न चाहिँ आम नेपाली जनताहरू आफ्नो ठाउँबाट चाहिँ उठुन् भन्ने चाहिँ हाम्रो सञ्चार, हामी सबै रूपमा एकमुष्ट भएर चाहिँ अन्तिमसम्म चाहिँ हामी त्यो रूपमा सन्देश दिएर हामी ठाउँ ठाउँमा गएर त्यो रूपमा चाहिँ हाम्रो कार्य गर्नेछौँ। त्यो भएर चुनावमा कसैले यदि सोचिरहेको छ कि हामी चुनावमा फेरि पैसा बाँड्छौँ, मान्छेलाई धप्काउँछौँ र फेरि हामी स्थापित हुन्छौँ भन्ने कसैले दिवा सपना देखिरहनु भएको छ भने त्यो सपना चाहिँ तपाईँहरू कसैको पनि पुरा हुनेवाला छैन।
ओके,
यो विषयमा तपाईँहरू स्पष्ट हुनुहोस्।
चुनाव हुन सक्ने माहौल बनाउन सकिन्छ त? अब अहिलेको अवस्था जुन अहिले कन्फ्युजन छ, दलहरूले सक्दैन, माहौलै छैन भन्नुहुन्छ, अब यता कारवाहीको कुराहरू अझ राम्रोसँग अगाडि बढेको छैन भने चुनावको लागि माहौल बनाउन के गर्नु पर्ला त?
अब के गर्नु पर्ला भन्दा पनि चुनाव त गराउनै पर्छ होइन, सकिन्छ सकिँदैन भनेर होइन, चुनाव हुनै पर्छ र गर्नै पर्छ।
Okay,
अनि अर्को कुरा भनेको हामीलाई के राइट पनि हुनुपर्छ भन्दाखेरि जुन तरिकाले हामीले हटायौँ होइन, हामीलाई अब यो भ्रष्टाचार विरुद्ध हामीले लडेर यहाँसम्म आइपुग्यौँ होइन, जसरी हामीले हटायौँ, सरकार हटायौँ, ढलायौँ होइन, त्यही तरिकाले भोलि तपाईँ सरकारमा पुग्नु होला र मलाई चित्त नबुझ्ला, मलाई हामी सबै हामी जनतालाई चित्त नबुझ्ला र तपाईँले त्यही जुन तरिकाले पहिलाका सरकारहरूले काम गर्नुभएको थियो त्यही तरिकाले तपाईँ चल्न थाल्नु भने हामीले तपाईँलाई हटाउने राइट पनि हुनपर्छ र हामीले हटाउँछौँ पनि।
right right, okay, right, okay okay
र त्यस्तो फेरि त्यस्तो केही भइहाल्यो भने हामी फेरि त्यसरी नै उत्रिन्छौँ।
okay. यो सुरु तयार नै हुनुहुन्छ तपाईँहरू चुनावमा जाने, तर चुनावमा गडबड भयो भने चाहिँ हामी रेडी छौँ भन्ने कुरा उहाँहरू आयो होइन।
हजुर, हो हो।
अहिले एउटा कुरा म थप्न चाहेँ, अब यतापट्टि चुनावको कुरा छ होइन, अब अहिले कानुनी कुरा पनि गरौँ न। अब कानुनी आयोग त बनेको छ, अब उहाँहरूमाथि छानबिन गर्ने, जसले ज्यान लिनुभयो उहाँहरूसँग उहाँलाई कारवाही गर्ने भने कारवाही आयोग त बनाएको छ भन्नुहुन्छ अलिकति नयाँ सरकारले पनि होइन। तर उल्टो पुरानो दलहरू त हाम्रो सुदन गुरुङसँग विरुद्ध अब उहाँ जो यसो आन्दोलन लाग्नु भएको थियो अथवा उहाँ आन्दोलनलाई सपोर्ट गर्यो भनेर बालेन शाह विरुद्ध रिटहरू पनि दायर गर्न लागिरहनु भएको छ उहाँले आन्दोलनमा, पुरानो दलहरूले के अरे सर्वोच्चमा होइन। त्यो माहौल पनि त अहिले सृजना भइरहेछ नि। त्यसले तपाईँले जुन अहिले गरेको यत्रो आन्दोलन छ, चुनावको लागि प्रिपेयर गर्ने भन्नुभएको छ, त्यसलाई अप्ठ्यारो पार्दैन? अब त हामी सबै कानुनमा एकले अर्कोलाई मुद्दा हाल्दै बस्ने हो भने त फेरि काम त कसरी हुन्छ होला र?
यसो सर, हाम्रो अहिलेसम्मको पनि लोकतान्त्रिक अभ्यास हेर्दाखेरि नेतृत्वलाई यदि समातेर नेतृत्वलाई चाहिँ प्रहरीको खोरभित्र ज्याकेर आन्दोलनै तुइन्छ भन्ने पनि सोच्नुपर्ने स्थिति छैन, किनकि हामी सबै छौँ नि त, हामी जीवित छौँ। हिजो यो एक व्यक्तिको आन्दोलन थिएन, हिजो पनि थिएन र आज पनि छैन, भोलि झनै हुने छैन।
ओके
हाम्रो जुन बाहिर रूपमा छ आन्दोलन सेलाउँदै गएको छैन नि, भोलि हामी आक्रोशित रूपमा ल सडकमा आउँ भन्यो भने नेपाली जनता आउने छन्, त्यो रूपमा हामी विश्वस्त छौँ कि हामीलाई मात्र कुरा भनेको सकेसम्म रक्तपात नहोस् भन्ने हिसाबमा मात्रै, सकेसम्म अब यतिसम्म बलिदान भइसक्यो, अब थप बलिदान नहोस्, थप राज्यले चाहिँ नोक्सान नबेहोरोस् भन्ने हिसाबमा हामी अलिकति चाहिँ शान्त, अलिकति फ्लेक्सिबल भएको हौँ।
ओके
तर यदि यो कुरामा चाहिँ भोलि कसैले चाहिँ अब दबाब दिएर अथवा कसैले चाहिँ फेरि चुनावमा चाहिँ हामी अब हुन दिँदैनौँ अथवा हाम्रा नेतृत्वहरूलाई समातेर चाहिँ अब चुनावलाई चाहिँ बहकाउने अथवा हामीलाई चाहिँ दिग्भ्रमित गर्ने कार्य चाहिँ गर्न सक्दैन, किनकि हाम्रो नेतृत्व यदि गलत छ भने कारवाही हुनैपर्छ।
त्यो विषयमा हामी स्पष्ट छौँ। बरु बालेन शाह होला, सुदन गुरुङजी होला, उहाँहरूलाई भोलि यदि राज्यले प्रमाणित गर्छ कि उहाँहरूको चाहिँ कुनै कतै न कतै संलग्नता थियो भन्ने कुरामा चाहिँ यदि प्रमाणित गर्छ भने त्यो हिसाबमा हामी आफै उहाँहरूको विरुद्धमा चाहिँ लागेर हामी नयाँ नेतृत्व स्थापित गर्नेछौँ।
ओके।
तर आजको दिनसम्म पनि उहाँहरू विरुद्ध प्रमाण छैन कि देखि लाग्ने, किनकि हामी कन्सपिरेसी थ्योरीमा विश्वास गर्ने हो भने त जसको विरुद्ध पनि आरोप लाग्न सक्छ। हजुरको विरुद्ध आरोप लागेको पनि छ, हजुरले अघि भन्नुभयो उहाँकै विरुद्ध आरोप लाग्ला, मेरै विरुद्ध आरोप लाग्ला आरोप।
अफकोर्स। ओ ल छ।
तर जबसम्म चाहिँ यदि प्रमाण छ, राज्यले यदि प्रमाण दिन्छ कि सुदन गुरुङजीको नेतृत्वमा कहीँ कतै टोली आगजनी गर्न गएको थियो अथवा उहाँको निर्देशनमा कहीँ कतै टोलीले चाहिँ कतै खराब काम गरेको थियो अथवा जुन आरोप पनि लाग्ने गरेको छ एनजिओ आइएनजिओ कहीँबाट परिचालित, त्यो रूपमा उहाँले यदि प्रमाणित गर्यो भने त हामी आफै उहाँको विरुद्ध लाग्छौँ नि। किन हामीलाई त हाम्रो देशको माया छ, हामीलाई हाम्रो शहीदको सपनाहरू पुरा गर्नु छ। तर आजको स्थितिसम्म उहाँहरूको विरुद्ध कुनै पनि प्रमाण नहुने र यो कन्सपिरेसी थ्योरीको नाममा उहाँहरू यो उहाँहरू त्यो भनेर जुन लगातार रूपमा चाहिँ प्रहार भइरहेको छ, यो प्रहारले चाहिँ कता न कता हामी आन्दोलनलाई नै एउटा चाहिँ बिथोल्ने काम भनेर मैले चाहिँ मेरो व्यक्तिगत रूपमा लिन्छु। त्यही भएर यदि कसैले कोही साथीहरू प्रमाण लिएर आउनुहुन्छ कि अमुक व्यक्ति जुन हामीले भन्यो बालेन शाह यस्ता यस्ता थिए अथवा सुदन गुरुङजी अथवा भोलि प्रवेश दाहाल होला, उहाँहरू यो यो पार्टीबाट यो यो ऊबाट परिचालित हो, प्रमाण लिएर आउनुहोस्। भोलिबाट हामी नेतृत्वलाई दबाब दिएर भित्रैबाट पनि विद्रोह गरेर हामी नयाँ नेतृत्व लिएर जानेछौँ। किनकि हाम्रो कुरा भने हामी सेना तयार छौँ, सेनापति एक दुईजना गएर पनि हामी सेना भित्रैबाट नयाँ सेनापति स्थापित गर्न हामी तयार छौँ कि। त्यही भएर हाम्रो चाहिँ यो जुन रूपमा चाहिँ नेतृत्वलाई धम्काएर हुन्छ, नेतृत्वमाथि चाहिँ एउटा त्रासको माहौल सिर्जना गरेर चाहिँ अब आन्दोलनलाई नै तुयौँ, अब यिनीहरू ए यो सुदन गुरुङ चाहिँ अथवा बालेन शाहमाथि कारवाही भयो भने आन्दोलन तुइन्छ, सबैजना घर जान्छन् भन्ने सपना चाहिँ होइन। किनकि हामीले त देखेको छौँ नि त, हामी नियरली हामीले चाहिँ त्यही दिनै मृत्यु हुन सक्थ्यौँ, हामी त्यही दिन शहादत प्राप्त गर्ने स्थितिमा थियौँ, बाँच्यौँ नि त। बाँच्यौँ के को लागि भन्दा भोलि हामीलाई हाम्रो सपना पुरा गर्नु छ, भोलि हाम्रो देशमाथि कसैले, भोलि हाम्रो लोकतन्त्रमाथि, भोलि हाम्रो प्रजातन्त्रमाथि, भोलि हाम्रो अधिकारमाथि कसैले फेरि पनि औँला उठाउने प्रयास गर्छ भने त्यो औँलालाई चाहिँ के गर्नुपर्छ त्यो हामीलाई थाहा छ।
राइट, एकदम। अब यही भनिरहँदा है म यो गीतलाई सोध्न चाहेँ, तपाईँहरूलाई पनि त अब डर त छ होला नि त। अब तपाईँ यत्रो गर्नुहुन्छ, तपाईँ एज अ टिम त तपाईँहरू काम गर्नु भएको छ, टाइम टाइममा डर त होला, किन त विरोधीहरू त टन्नै छन् नि, अब पुरानो शक्ति नै विरोधी हो तपाईँहरूको। अहिले प्रतिपक्ष भनेकै पुरानो शक्ति भयो, जो पहिले शक्तिमा थियो उहाँहरू अब प्रतिपक्षी हुनुभएको छ। तपाईँहरूलाई त अब रिस होला, कसैलाई आवेग होला, कोही सबैजना त्यस्तै इन्टेलेक्चुअल हुँदैनन् होइन। कतिको डर छ तपाईँहरूलाई अलिकति बाटोमा हेर्दाखेरि अथवा घरमा बस्दाखेरि अथवा कुनै पनि समयमा एक्लै बस्दाखेरि कहिले कहिले मेन्टली पनि अलिकति ओहो के भयो होला जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
मलाई डर चाहिँ लाग्दैन होइन।
ओके।
डर किन लाग्दैन भन्दाखेरि जुन 23 र 24 गते हामी आन्दोलनमा गयौँ नि, त्यो दिन 17 वर्ष होइन, 8 वर्षको बच्चाको पनि रगत बगेको छ त्यहाँनिर होइन। अब तिमीलाई मेरो कामदेखि मैले जुन कुराको लागि लडिरहेको छु होइन, एउटा नेपालको लागि जुन जुन एजेन्डा बोकेर मैले एउटा सेल्फिसनेस बिना हिँडिरहेको छु, लडिरहेको छु, त्यो कुरादेखि चित्त बुझ्दैन भने, चित्त बुझ्दैन र तिमीलाई मार्नै छ, प्रहार गर्नै छ भने अगाडिदेखि आऊ, पछाडिदेखि नगर, अगाडिदेखि आऊ, गाली गर, पिट, मार, गोली ठोक, I'm ready होइन, अगाडिदेखि आएर गर। तर यो डर भन्ने कुरा, डर लाग्ने भए त म यसरी हिँड्दै हिँड्दिनँ नि होइन। डर लाग्ने भए त अब यसरी फिल्डमा उत्रिँदै उत्रिँदैन होइन, एउटा लुकेर बसेला। अब मलाई पनि यो गर्न जरुरी त छैन नि त, मेरो अब पर्सनल्ली हेर्ने हो भने त मलाई यो गर्न जरुरी छैन, तर यो मेरो इन्ट्रेस्टको कुरा पनि हो होइन। म त एउटा नेपालको लागि लडेर हिँडिरहेको हो नि त, मलाई डर चाहिँ यो कुरामा छैन। र परिआयो भने भोलिको दिनमा आन्दोलनमा उत्रेर गोली खानु परेछ भने पनि हामी तयार छौँ।
त्यो लेभलको कन्भिक्सन छ भने तपाईँहरूसँग।
छ, हो, छ,
मैले एउटा कुरा थप्न चाहेँ यो कुरामा, यो थ्रेडको कुरामा।
तर अरू भन्नु।
यो थ्रेडको कुरामा चाहिँ यस्तो हुँदो रहेछ, मैले पनि आफै फेस गरेँ पर्सनल कुरा के गरेँ भन्दाखेरि मलाई केही राजनीतिक दलका व्यक्तिहरूले फोन गरेर मलाई सूचना आइसकेको छ, यो आन्दोलन सकेपछि तँमाथि कारवाही हुन्छ, तपाईँहरू पछाडि जा, घर जा भनेर मलाई लगातार आइरहेको छ।
हो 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 हो,
मलाई सूचना नपुगेको होइन, यहाँसम्म कि म अब हामी भुइँ मान्छे सर हेर्नु, हाम्रो आफ्नो साधन केही छैन। म अस्ति रातिसम्म ट्रमामा थिएँ, घरमा मेरो बुवा बिरामी हुनुभयो, म राति बुवा बिरामी भयो भनेर कसरी तिनीहरूलाई थाहा पाएँ थाहा छैन, के भयो मलाई थाहा छैन। म यहाँबाट ट्रमाबाट घर जाँदाखेरि मलाई स्कुटरमा दुईजनाले पछ्याएर, स्कुटर रोकेर दुईजनाले पछाडि आएर मलाई मुख छाडेर गएका छन्।
ए
यतिसम्म चाहिँ उहाँहरूले हामीलाई अब डराउने धम्काउने, हामी डराउँछौँ भनेर सपना देख्नु भएको छ। त्यो सपना तपाईँको सपना तपाईँले नै, तपाईँको सपना सपनै हुन्छ, किन हामी डराउनेवाला छैनौँ।
सपनै सपनै हुन्छ होइन, सपनै हुन्छ।
त्यो हिसाबमा तपाईँले कतै धरधम्की दिएर यिनीहरू डराउँछन् बच्चा हुन् भन्यो भने हो, हामी तपाईँहरू जस्तो हाम्रा यत्र यत्र पाखुरा नहोलान्, त्यो कुरा सत्य हो। हामी कुनै यहाँ बाउन्सर होइनौँ, हामी गुन्डा होइनौँ, हामी टोले गुन्डा होइनौँ, तर हामीले यो पनि बुझ्नुपर्छ कि नेपाली जनता हाम्रो साथमा छ र जबसम्म नेपाली जनताको साथ, जबसम्म शहीदको परिवारहरूको साथ हामी माथि छ, आशीर्वाद छ, उहाँहरूको छत्र छाया छ, तबसम्म हामीले हाम्रो मनोबल कसैले गिराउने काम अथवा यिनीहरूलाई धम्काउने काम कसैले गर्छ भने त्यो त्यो बेकुफी गर्यो, त्यसलाई म विरोध पनि गर्न नसकेको कुरा भनेको त्यसको कुनै तर्क नै छैन कि हामी यहाँ डराएर बसेको भए उहाँ र हामी, उहाँ एउटा महिला भएर पनि राति राति वार्ता सार्ता भनेर दौडिरहनु हुन्थेन। म यहाँ ज्यानै फालेर भए नि म अस्पतालमा अहिलेसम्म घरै नगएर म अस्पताल बसिरहेको छु।
हामीलाई कुरा के पनि आउँछ भन्दाखेरि अब तिमीहरू अहिले यसरी दौडिरहेछौ तर सबैभन्दा सुरुमा कारवाही हुने पनि तिमीहरूलाई नै हो। जेन जी भनेर हिँडिरहेछौ नि अहिले, तिमीहरूलाई सुरुमा लगेर जेलभित्र हाल्ने पनि तिमीहरू नै हुन्छौ, त्यही भएर ब्याक अफ ब्याक अफ भन्छ। तर त्यस्तो हुँदैन जस्तो उहाँहरूले सोच्नुभयो र जुन जुन तरिकाले हाम्रो माइन्डसेट बनेको छ त्यस्तो हुँदैन। र हामी अब डराउनु भयो त हामी यहाँसम्म आउँदै आउँदैन थियो नि। अब त्यो म डराउने भयो त अब त्यो 24 गते पछाडि नै हामी ब्याक अफ भएर बस्थ्यौँ नि त।
त्यस
हाम्रो यो रातभरि दौडिने, दिनभरि दौडेको छ, न भोक छ न निन्द्रा छ होइन। अब राति राति घर 12 बजी पुग्ने, 1 बजी पुग्ने, त्यस्तो त्यस्तो भइरहेछ। अब त्यो डरै भन्ने चाहिँ छैन।
हामीलाई मैले भन्न खोजेको सर, जेल भरौँ अभियान पनि हाम्रो ब्याकअपमा छ है। यदि म त्यो मात्र भन्न चाहेको जेल भरौँ अभियान यदि कतिजनालाई चाहिँ कारवाही गर्नुहुन्छ तपाईँ, हामी सबै जेल कति नयाँ जेल बनाउनुहुन्छ कि शिवपुरीलाई पुरै डाँडामाथि
जेल भरौँ अभियान ए कस्तो को को हुन्छ
हो
नयाँ जेल बनाउनुहुन्छ, कहाँ राख्नुहुन्छ हामीलाई?
हो
म त्यस्तो कसैको प्लानमा छ भने बरु एउटा ठाउँ बनाउँदै गर्नु, हामी चाहिँ आफै आएर बरु सामूहिक गिरफ्तारी नै दिनेछौँ।
हो,
कतिजना धान्नुहुन्छ त्यो तपाईँको क्षमतामा। फेरि
तपाईँले जेल हाल्नु त कारण छैन नि त, ए उहाँहरूको लागि भन्नुभयो।
कारण होइन, उहाँहरूको लागि कारण छ नि त, उहाँहरूको लागि कारण छ तपाईँले हाल्छु भन्ने प्लान छ।
होइन यस्तो हो नि त सर।
किन हिजो त केपी ओलीले भन्नुभयो नि त, केपी ओलीजीले त भोलिको दिनमा हाम्रो सरकार आयो भने त उहाँले इन्डाइरेक्ट रूपमा भोलिको हाम्रो सरकार आयो भने तपाईँहरू सबैले कारवाही गर्छु आतङ्ककारी भन्नुभयो नि त।
ए
हामी आतङ्ककारी कि उहाँ आतङ्ककारी? हाम्रा युवा साथीहरू मृत्यु हुनुपर्ने, हाम्रा साथीहरू अपाङ्ग हुनुपर्ने, घाइते हुनुपर्ने। हामीले पहिले पनि यो अहिलेको स्थिति होइन सर, पहिले पनि म भन्छु यो स्थितिसम्म किन आयो? शान्तिपूर्वक आन्दोलन एकाएक भने कसैले ल हाम्रो त घुसपेट भएको भन्ने आशंका हो, तर घुसपेट गर्नेले पनि घुसपेट गर्न किन खोजे भन्दा शान्तिपूर्वक आन्दोलनले हुने तपाईँहरूले स्थिति नै देखाउनु भएन। तपाईँहरू विरुद्ध फेसबुक पोस्ट लेख्न नपाइने। योभन्दा पहिले पनि एउटा जुन सङ्क्रमित रोग फैलिएर हैजा के के फैलिएर हाम्रो स्वास्थ्य मन्त्रीज्यूलाई फोन गरेर मेरो सबै परिवारको ज्यान जान लाग्यो, अस्पतालको सेवा छैन भन्दा उहाँ कारवाहीमा पर्नुपर्ने। नेपाली जनताले केपी ओलीजी र शेरबहादुर देउवाजी स्टेजमा हुँदाखेरि तपाईँ उहाँहरू विरुद्ध नारा लगाउँदाखेरि त्यही नारा लगाएकै भरमा उहाँहरूलाई कारवाही गर्नुपर्ने। हाम्रो वाक स्वतन्त्रताले तपाईँले कुल्चेरै हिँड्नुपर्ने। अनि नागरिक समूहले भन्दाखेरि, सम्पूर्ण मिडियाकर्मीले भन्दाखेरि हाम्रो सबै आवाजले चाहिँ थुनेरै पेलेरै हामीलाई जान खोज्ने हाम्रो अधिकार छैन सर।
छ ब्रेकमा जाउँ, तर अहिले ब्रेकमा जानु जरुरी छ। हामी यसमा अझ लास्ट बाँकी छ। यो कन्भर्सेसन एकदम गजबको भएको छ। अहिले एउटा छोटो ब्रेक लिउँ, ब्रेकपछि फेरि फिर्ता आउँछौँ। छोटो ब्रेकपछि स्वागत छ यहाँलाई। आज गजब कुराकानी भइरहेको छ। म आफै पनि एकदम एक्साइटेड छु, उत्साहित छु। जेन जी आन्दोलनमा लाग्नुभएका दुईजना युवाहरू, युवती मसँग हुनुहुन्छ, अहिलेसम्म गइसक्नु भएको छैन, अनि मलाई जानिदिनुपर्छ। तर जानु अगाडि लास्ट विभु र योग्यतालाई म एउटा तपाईँबाट के सुन्नु छोटकरीमा, यो आन्दोलन बारेमा कहाँ जाँदैछौँ, अब अहिले त सुरुवात भएमा कताबाट आयो भन्ने थियौँ, अब कहाँ जाँदैछौँ छोटकरीमा तपाईँ दुवैबाट पालैपिलो सुनौँ न।
हाम्रो यो आन्दोलनमा हामी विभिन्न विभिन्न समूह बनाएर विभिन्न विभिन्न रूपमा चाहिँ हामी आफू आफू काम गरिरहेका छौँ। कोही साथीहरू निर्वाचन आयोगमा कसरी चाहिँ हाम्रो निर्वाचन आयोगमा चाहिँ कसरी चाहिँ हाम्रो जेनजीको प्रतिनिधित्व अथवा 22 अथवा 23 हदको उमेर हद राखेर कसरी उहाँहरूले पनि चुनावमा चाहिँ उम्मेदवारी दिन सक्ने स्थितिमा पुर्याउने भनेर केही साथीहरू लागिरहनु भएको छ। केही साथीहरू अझै पनि जेनजीहरू सबैले चाहिँ भोटर आइडी कार्ड बनाइसक्नु भएको छैन, उहाँहरूलाई कसरी चाहिँ यो चुनावमा चाहिँ चुनावको प्रक्रियामा चाहिँ उहाँहरूलाई उपस्थित गराउने भन्ने विषयमा लागिरहनु भएको छ। कोही डेलिभरीको इस्युमा हुनुहुन्छ। तर सङ्गठित रूपमा हामी सबै एकबद्ध रूपमा के छौँ भन्दाखेरि भ्रष्टाचार, सुशासन, नातावाद, कृपावाद र हाम्रो शहीदहरूको सपना र शहीदहरूमाथि जुन दमन भयो, उहाँहरूमाथि जुन चाहिँ म त भन्छु एउटा म्यासेक्रे जुन हामी भन्छौँ, एउटा नरसंहार भयो, त्यो नरसंहारको विरुद्ध चाहिँ हामी सबै लागिरहेका छौँ। र अहिलेको जुन हिजो प्रारम्भिक चरणको वार्ता भएको छ एकदम सकारात्मक भएको छ। राष्ट्रपतिज्यूले पनि तपाईँहरूको माग मुद्दाहरूलाई चाहिँ हामी समर्थन गर्छौँ र हामी चुनावको वातावरण चाहिँ तपाईँहरूले पैदा गर्नुहोस् भन्ने कुरा गर्नुभएको छ। र यसरी हामी सबैजना टोलीहरू चाहिँ वार्ता गर्ने, हिजो चाहिँ हाम्रो आन्दोलनलाई कसरी संस्थागत गर्ने, यसलाई जनआन्दोलनको रूपमा संस्थागत भयो भने यही जनआन्दोलनमा लाग्यो भनेर भोलि केही मान्छेहरूले सपना देखिरहेका छन् कारवाही गरौँला, त्यो कारवाही गर्न सक्नुहुन्न, त्यो सपना तुहाउनको लागि हामीले त्यो प्रक्रिया अगाडि बढाएका छौँ। केही त्यसपछि अरू मुद्दाहरू भनेको कसरी चाहिँ निर्वाचन आयोगमा हाम्रो चाहिँ प्रतिनिधित्व स्थापित गर्ने, कसरी हामीलाई एक्सपोजर दिने रूपमा चाहिँ मन्त्रालयहरूमा चाहिँ हाम्रा युवा प्रतिनिधिहरूलाई राखिने, ती तमाम विषयहरूमा हामी काम गरिरहेका छौँ। हामी सिधै कुरा हाम्रो बटम लाइन के हो भन्दाखेरि शहीदहरूको सपना चाहिँ हामी कुनै हालतमा पनि लत्याउने छैनौँ र शहीदहरूको जसले चाहिँ त्यो अबोध बालबालिकाहरू, त्यो अबोध युवाहरूमाथि जसरी प्रहार भयो, ती जो जो प्रहार गर्ने जसले निर्देशन दिए तिनीहरूमाथि कारवाही नभएसम्म हामी निर्वाचनमा अगाडि बढ्दैनौँ। र त्यो कारवाही पछिको स्थितिमा चुनावमा कसरी जाने भन्ने विषयमा पनि हामी सङ्गठन निर्माणमा लागिरहेका छौँ। त्यसैले सम्पूर्ण नेपालीमा मेरो चाहिँ के विनम्र अनुरोध छ भन्दाखेरि तपाईँहरू हतोत्साहित नहुनु, किनकि हामी जिउँदैछौँ, हामीले आफ्नो तर्फबाट के कसो गर्न सक्छ हामी गरिरहेका छौँ र भोलिको दिनमा पनि हामी सशक्त रूपमा चाहिँ हाम्रा सहभागिता चाहिँ हामीले देखाइरहनेछौँ र त्यही कारणले गर्दा तपाईँहरू कोही पनि हाम्रा युवा साथीहरूमाथि शङ्का नगर्नुहोला। हामी सबै एकै ठाउँमा छौँ र एक भएर नै हामी अघि बढ्नेछौँ। आज होला केही स्वार्थ समूहले गर्दा हामी योग्यताजी हामी बिचमा अथवा हाम्रा समूह बिचमा चाहिँ टकराव पैदा गर्ने आए यिनीहरू अर्कै छन् भन्ने हामीले झुलाउने कामहरू गरिराख्नु भएको छ होला, तर तीहरू आफै नाङ्गेजार हुनेछन् र युवा शक्ति एकजुट भएर चाहिँ भोलिको दिनमा नयाँ नेपालको चाहिँ सपना चाहिँ साकार गर्नको लागि लागि पर्नेछन्।
ओके, गजब। र यसमा योग्यताले के थप्ने चाहिँ थपिदिइहाल्नु।
मैले अन्तिममा भन्ने कुरा भनेको चाहिँ रातारात सरकार ढल्छ र रातारात सरकार बन्छ भने रातारात त्यही सरकारलाई कारवाही हुन सक्दैन जसले चाहिँ हत्या गर्यो होइन। अब उहाँहरूको जो केपी ओलीको पालामा जो सरकार हुनुहुन्थ्यो होइन, त्यो बेला त रातारात सरकार ढल्ने होइन, फेरि भोलिपल्ट सरकार बन्ने त्यस्तो हुन्छ भने अहिलेको सरकारले किन कारवाही गर्न सक्दैन त होइन? अब आज तपाईँ आफै भन्नुहोस् न, आज प्रधानमन्त्री गृहमन्त्रीले चाह्यो भने आजको भोलि कारवाही हुन सक्दैन, उहाँहरूलाई गिरफ्तार गर्न सक्दैन? हजुरले आफैले भन्नुहोस् न, सकिन्छ नि होइन?
सकिन्छ, अफकोर्स।
सकिन्छ नि। अब त्यो हाम्रो एउटै मात्रै माग भनेको कारवाही हुन पर्यो।
ओके
त्यस पछाडि यो जुन हामी एजेन्डा बोकेर शहीद र घाइतेको लागि र नेपालको लागि एजेन्डा बोकेर हिँडिरहेको छौँ त्यो चाहिँ पुरा हुनु पर्यो।
ओके,
त्यस पछाडि हामी प्रत्यक्ष निर्वाचन चाहिँ गर्नु पर्यो।
लास्टमा दुवैजना तपाईँ सबै सङ्गठित हुनुहुन्छ,
हजुर, एकदम
हामी सबै सङ्गठित छौँ, एकै हो,
सँगै हुनुहुन्छ, मकसद एउटै हो।
सबैसँग
मकसद एउटै हो। र यो छुट्टै छन्, विभाजित भइरहेछन्, झगडा परिरहेछ, उनीहरू आफै एक आपसमा मिलिरहेको छैनन् भन्ने कुरा चाहिँ यो भ्रम मात्रै फैलाइएको
ओके, गजब।
यस्तो हो कि सर, कुनै एउटा राजनीतिक दलै हो भने पनि दलमा पनि त संस्थापन र प्रतिपक्ष हुन्छ नि त।
सकाउ हो हो
यहाँ पनि त्यही देखा परेको होला, हामीलाई नेतृत्वको कतिपय कार्यशैली मन नपरेको होला, चित्त नदुखेको होला, चित्त नबुझेको होला। तर त्यो भनेको यो होइन कि यिनीहरू फुटेर बसेका छन्, एकले अर्को लत्याइरहेका छन्।
हो।
हामी बस भित्र पनि विद्रोह गर्दैछौँ। हाम्रो लोकतन्त्रको अभ्यास भनेको देशमा भोलि ल्याउनु छ भने हामी भित्रैमा पनि त लोकतन्त्र सुदृढ हुनु पर्यो। त्यही कारणले गर्दा कहीँ कतै हामी बिचमा विवादित देखिन सक्छ, किनकि हाम्रो पनि आफ्नो आफ्नो मत हुन्छन्, तर हामीले आफ्नो मत चाहिँ छोडेका छैनौँ र हाम्रो बटम लाइनमा हामी सबै सहकार्य गर्दैछौँ।
ओके ओके, गजब। दुवैजनालाई धेरै धेरै धन्यवाद। आज एकदम तपाईँहरूसँग कुरा गर्दा मलाई पनि ऊर्जा आइरहेको छ र मलाई लाग्छ हाम्रो अडियन्सले पनि जे सुन्नुभयो त्यसले धेरै कुरा क्लियर भयो र हामी यहाँहरूलाई शुभकामना दिन चाहन्छु र हामी सबै सँगै छौँ र यसबाट केही निष्कर्ष आओस् र भोलि कारवाहीसहित चुनावमा हामी जान सकौँ र देशले एउटा राम्रो अझ सरकार निर्माण गर्न सकोस् र भ्रष्टाचारविहीन सरकार अगाडि बढोस् भन्दै यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भएकोमा।
धन्यवाद,
धन्यवाद।
Thank you so much.
बोलाइदिनु भयो, एकदम धन्यवाद।
Thank you.
Thank you.
यति भन्दै हामीहरू अब आजलाई म तपाईँहरूबाट बिदा लिन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस् र फेरि भोलिदेखि फेरि हामीलाई कार्यक्रम हेरेर नभुल्नु होला, हेर्दै गर्नुहोला the फ्याब सो। अन्त किन हेर्ने, by.
The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.